हाम्रो देशमा आज तुलसीको पूजा धेरैले घरमा गरे, तर नेताहरूले आफूलाई शुद्धिकरण चाहिँ अहिलेसम्म गरेनन्। समस्या त्यहाँनिर छ। हामी घरमा तुलसीको पूजा गर्छौँ, तर नेताहरूले मनदेखि नै आफूलाई कहिलेदेखि शुद्धिकरण गर्लान् त्यो हेर्न बाँकी छ। म पछिल्लो यो जेनजी आन्दोलनको 50 दिन पछिको अहिलेको अवस्था हेरिरहेको छु, निहालिरहेको छु। कुनै पनि दलमा परिवर्तनको सङ्केतहरू देखिएन। यहाँ युवा नेताहरू हुन्छ भविष्यको नेतृत्व गर्न सक्ने, तर त्यो दलमा त्यो अवस्था अहिले किन आइरहेछ, नेतृत्व परिवर्तन किन असम्भव भइरहेछ, किन, के कारणले? आज हामीले तीन दलका तीनजना युवा नेताहरूलाई बोलाएर नेतृत्व पुस्तान्तरण हस्तान्तरणमा साँच्चीको दलहरू कहाँ चुके, युवा पुस्ता कहाँ चुक्यो, परिवर्तनको लागि लडेको युवा पुस्ता 62-63 सालमा लोकतन्त्रको लागि लडेको पुस्ता यहाँ हुनुहुन्छ। 2052 सालमा गणतन्त्रको लागि सशस्त्र द्वन्द्व गरेको हतियार उठाएको पुस्ता पनि यहाँ छ। र जेनजी आन्दोलनले, जेनजी जनविद्रोहले दिएको सन्देश के हो भन्दाखेरि पार्टीमा भ्रष्टाचारी छ भने त्यसलाई कारबाही गर, पार्टीबाटै सुरु गर, युवाहरूले साहसी निर्णय गर, हिम्मत गर, भ्रष्टाचारीलाई पार्टीमै नो निषेध, नो इन्ट्री, निषेध गर, नो इन्ट्री आजको आवश्यकता। अब पोलिटिकल पार्टीको नेताहरूले, युवाहरूले, म कुन्दन काफ्लेलाई भन्न चाहन्छु, काङ्ग्रेसको कुरा गर्न चाहन्छु, किनभने देशको अहिलेसम्म ठुलो र पुरानो पार्टी अहिले बहसमा छ। महाधिवेशन गर्ने कि नगर्ने, रेगुलर महाधिवेशन कि विशेष महाधिवेशनको बहसमा काङ्ग्रेस केन्द्रित भएको छ। अहिले काङ्ग्रेस पार्टीमा एउटा महाधिवेशन गर्न पनि यति धेरै बहस हुनुपर्ने, महाधिवेशनको मिति तोक्न महाभारत छ काङ्ग्रेसमा। ल महाभारत बैठक स्थगन गर्नु पर्यो हिजो। त्यसको सबभन्दा ठुलो पुरानो पार्टी, 4 पटक 3 पटक क्रान्ति आन्दोलनका लागि नेतृत्व गरेको पार्टी, यस्तो अवस्था काङ्ग्रेसमा किन आयो? अहिलेको नेतृत्व काङ्ग्रेसमा किन असक्षम भयो? आज कुन्दनजीले भन्न सक्नुपर्छ दोषी को हो? काङ्ग्रेसमा विशेष महाधिवेशन कि रेगुलर महाधिवेशनको बहसमा रुमलिने अल्मलिने बेला हो? देशमा चुनाव हुँदैछ फागुन 21 गते। हिजो प्रधानमन्त्रीले हामीलाई बोलाएर भन्नुभएको छ, म जसरी पनि जस्तो सुकै परिस्थिति निर्वाचन हुन्छ, निर्वाचनको लागि दलहरू तयार हुनुहोस्, जेनजी पुस्ता तयार हुनुहोस्। प्रधानमन्त्रीले भन्नुभयो जेनजी पुस्ता तयार छ। जेनजी पुस्ताको 3वटा माग भन्नुभएको छ हिजो प्रधानमन्त्री, अरू माग केही पनि म सुन्दिनँ। एउटा निर्वाचन, अर्को भ्रष्टाचारलाई कारवाही, अर्को सुशासन। अनि त्यो सबैको एजेन्डा होइन, दलहरूको एजेन्डा होइन, काङ्ग्रेस एमाले माओवादीको एजेन्डा होइन। निरज आचार्यजी, तपाईँ आफ्नो पार्टीभित्र नेतृत्व परिवर्तन गर्न सक्नुहुन्न भने अनि कसरी देशमा चाहिँ जेनजी आन्दोलनको उपलब्धि संस्थागत हुन्छ? 70 काटेका नेताहरूले राजनीतिबाट अझै पनि विश्राम नलिने, अझै पनि नेतृत्वमा राख्ने। हिजो प्रधानमन्त्रीले भन्नुभयो शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डले विश्राम लिनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले नभेटेको, मैले कुराकानी नै गरेको छैन भन्नुभयो उहाँले। हाम्रो देशको युवा नेताहरू म त अचम्म लाग्न थालिसक्यो मलाई त। 2046 सालमा म पनि जेनजीको रूपमा 14 वर्ष उमेरमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतिको रिपोर्टिङ गरेको पुस्तामा त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि भनेर त्यहाँ उच्चस्तरीय बैठक थियो। वाम मोर्चा, काङ्ग्रेस र भारतीय शीर्ष नेताहरू चन्द्रशेखर सहभागी हुनुहुन्थ्यो। त्यसको रिपोर्टिङ गरेको म समालोचना दैनिकमा, त्यो पत्रिका म बेच्थेँ, रिपोर्टिङ गर्थेँ, म रिपोर्टर थिएँ। 14 वर्षको उमेरमा म जेल परेको पुस्ता, 14 वर्षको उमेरमा यो देशको लागि, परिवर्तनको लागि, प्रजातन्त्रको लागि। आज म हिमाल शर्मालाई भन्न चाहन्छु, तपाईँको पार्टी माओवादी 62-63 सालको जनआन्दोलनपछि पहिलो पार्टी बन्यो 64 सालको संविधान सभाको निर्वाचन, तर आज कहाँ पुग्यो पार्टी? फेरि पनि तपाईँहरू प्रचण्ड चाहिन्छ, तपाईँहरू शेरबहादुर देउवा चाहिन्छ, तपाईँहरू केपी शर्मा ओली चाहिन्छ भन्नुहुन्छ। अब त एउटा आशा, विश्वास र भरोसा जगाउनु छ जनतालाई। देशमा केही हुन्छ, युवा पुस्ताहरू राजनीतिमा आकर्षित भएका छन्, यो राम्रो कुरा हो। युवाहरू वितृष्णा थियो राजनीतिप्रति। जेनजी जनविद्रोहले त युवाहरूमा राजनीतिमा एउटा आकर्षण आयो, अब राजनीति गर्नुपर्छ देशको लागि, जनताको लागि, यहीँ बसेर भन्ने एउटा सन्देश गयो नि त। तपाईँहरू तिनैजनाले आज ठुलो एकादशी तुलसीको पूजा गरेर हाम्रो देशमा गाउँघरमा अझै पनि प्रचलन छ, हामीले धर्म संस्कृति मान्नेहरूको कुरा गरिरहेको छु मैले। मठको तुलसीको कति महत्त्व छ, मठको र तुलसीको। आजको दिन म लामो भाषण गर्न चाहन्न। तिनै दलका नेताहरू तपाईँहरू भविष्यमा पार्टीको नेतृत्व गर्न सक्ने पुस्ता हो, देशको नेतृत्व गर्न सक्ने पुस्ता हो। तर तपाईँहरूले पहिला आफ्नो पार्टीबाट परिवर्तनको सन्देश दिनुहोस्। अब नेताहरू सच्चे सुध्रिए, दलहरूले जनताको काम गर्ने, जनप्रिय बन्ने, नातावाद कृपावाद पार्टीमा बन्द गर्ने, समानुपातिक प्रथामा गर्लफ्रेन्डलाई सांसद बनाउने प्रथा बन्द गर्ने, आफ्ना नाता गोतालाई सांसद बनाउने प्रथा बन्द गर्ने। अब इमान्दार मान्छे, जनताले मन पराएको मान्छे नेता बन्ने, इमान्दार, देशलाई माया गर्ने, जनतालाई माया गर्ने। त्यसैले आजको कार्यक्रमको विषयवस्तु भनेको अब के हुन्छ त? ल, काङ्ग्रेस एमाले माओवादी चुनावमा जान तयार हुन्छ कि हुँदैन? पहिलो एजेन्डा। दोस्रो एजेन्डा, अब नेतृत्व परिवर्तनलाई दलमा तपाईँहरूले के गर्नुहुन्छ? तेस्रो एजेन्डा, पार्टीभित्रका भ्रष्ट नेताहरूलाई कारवाही गर्न यो पुस्ता तयार हुने कि नहुने? चौथो एजेन्डा, सुशासन आजको आवश्यकता हो, युवालाई रोजगारी आजको आवश्यकता हो। आज विश्वभर नेपालीहरूको पहुँच छ, तर खाली मुलुकको नेपालीहरूको रोजगारीको लागि गएका नेपालीहरूको पीडालाई हामीले सम्बोधन गर्ने नगर्ने, यहाँ उद्योग धन्दा सञ्चालन गर्ने वातावरण निर्माण गर्ने कि नगर्ने, उद्योगपति व्यापारीहरू लगानी गर्न तयार छैन, उत्साहित छैनन्, किन, के कारणले? जेनजी आन्दोलनले पनि 23 गतेको आन्दोलनले परिवर्तनको लागि काम गर्यो, तर 24 गतेको आन्दोलनमा घुसपेट भयो, धेरै औद्योगिक घरानाहरूमाथि आक्रमण गरियो, उद्योग धन्दाहरूमाथि, उद्योगपतिमाथि, व्यापारीमाथि प्रहार भएको छ। कसले गरे कारवाही हुनुपर्छ, हिजो प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसैले म भन्छु, जेनजी पुस्ताको भावना अनुसार, जेनजी पुस्ताको चाहना अनुसार नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन? काङ्ग्रेस एमाले माओवादीको महाधिवेशन हुँदैछ, हेर्नुहोस् अब कस्तो समय मिलिरहेको छ। तिनवटै दल महाधिवेशनको सङ्घारमा छ। अब तिनै दलले जेनजी पुस्ताको चाहना अनुसार अब पार्टीको नेतृत्व परिवर्तन गर्छ गर्दैन, भ्रष्टाचारलाई कारवाही गर्छ गर्दैन, सुशासनको प्रत्याशा दिन्छै दिँदैन। म हिमाल शर्माबाट सुरु गर्न चाहन्छु। हिमाल शर्मा माओवादी केन्द्रको नेता।
धन्यवाद ऋषिजी। पहिलो कुरा त यो जेनजी विद्रोहपछि यो मुलुकमा धेरै ठुलो उथलपुथल भएको छ राजनीतिक हिसाबले, मान्छेहरूले सोच्ने तरिकामा, जीवन व्यवहारमा, सबै हिसाबले हेर्दाखेरि यो असाध्यै महत्त्वपूर्ण एउटा विद्रोहको रूपमा, यो आन्दोलनको रूपमा स्थापित भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। यसै क्रममा जेनजी आन्दोलनले राजनीतिक दलका नेताहरूको पनि आँखा खोलेको छ, राजनीतिक दलको आँखा खोलेको छ। अब तौर तरिका राजनीतिक दलहरूको अगाडि बढ्ने तौर तरिकाको बारेमा नयाँपन खोजेको छ। हरेक दलहरूभित्र अहिले चाहिँ नयाँ बहसहरू सञ्चालन भइरहेको छ। यो एउटा सकारात्मक कुरा हो। एउटा निरन्तरतामा, राजनीतिको एउटा निरन्तरतामा एउटा क्रमभङ्ग गर्ने काम जेनजी विद्रोहले गरेको छ। त्यो भएको हुनाले यो जेनजी विद्रोहका उपलब्धिहरूलाई अब कसरी संस्थागत गर्ने भन्ने बारेमा हामी छलफल गर्नुपर्दछ। हामीले समीक्षा पक्कै गर्नुपर्दछ। दलहरू, नेतृत्व, हामी दलका राजनीतिक नेता कार्यकर्ताहरू हामीले पनि हाम्रो समीक्षा गर्नुपर्दछ। हाम्रा उपलब्धिहरू के के हुन् र हाम्रा कमी कमजोरीहरू कहाँ कहाँ रहन गए। राजनीतिक दलहरूले सम्पूर्ण हिसाबले सबै नकाम काम गरे भनेर जसरी भाष्य सिर्जना गर्न खोजिएको छ त्यो मात्रै होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि यत्रो व्यवस्था परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यो संविधानको मूल मर्म र भावना अनुसार हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न हामीले सकेनौँ। हामीले ब्युरोक्रेसीलाई पुनः संरचना गर्न हामीले सकेनौँ। सुरक्षा निकायलाई हामीले त्यही ढङ्गबाट हामीले पुनः संरचित गर्न हामीले सकेनौँ। जनतालाई डेलिभरी दिनको निम्ति हाम्रा केही कमी कमजोरी हुन गए। यी दलहरूले समीक्षा गर्ने विषय हो र समीक्षा गरी पनि रहेका छन्। र जहाँसम्म लाग्छ यति मात्रै होइन, अहिले जेनजी विद्रोहपछि समीक्षाको पाटो भनेको नेपाली सेना र सुरक्षा निकायमा पनि हामीले ती संरचनाहरूमा पनि हामीले समीक्षा गर्नुपर्दछ। यत्रो विद्रोह हुँदै गर्दा, यत्रो ध्वंस, 24 गतेको ध्वंस हुँदै गर्दा सुरक्षा निकायहरू र यसका चाहिँ गुप्तचरहरू, इन्टेलिजेन्सहरू र सरकारमा बसेका मान्छेहरूले चाहिँ कहीँ त्यो खालको चाहिने सुइँको नपाउनु, त्यो पनि एकदम ठुलो दुर्भाग्य हुन गएको छ। र त्यहाँ जति पनि घुसपैठ भएर जुन क्षति बेहोर्न परेको अहिलेसम्म त्यसको चाहिँ उजागर हुन सकेको छैन। यसमा सरकारको पनि स्पष्ट नीति छैन। जुन चाहिँ नि 23 र 24 गतेको आन्दोलनको लागि एउटा चाहिँ नि जुन छानबिन समिति बनेको छ, त्यसले पनि ठिक ढङ्गबाट विषयवस्तुहरूलाई अगाडि बढाएको छैन। एउटा दुराशयपूर्ण तरिकाबाट छलफलहरू अगाडि बढेको छ, यसले ठिक ठाउँमा पुर्याउन सक्दैन। अब जहाँसम्म लाग्छ हामीले दलहरूमा अब आउने निर्वाचन तोकिएको छ फागुन 21 गते। हामीले भनेका थियौँ तपाईँको माओवादीको कुरा गर्नुहुन्छ भने, र हामीले त्यति बेला नै भनेको कुरा के थियो भने यो संसद विघटन गर्नु हुँदैन। जब आन्दोलन सकिसकेपछि जेनजीहरूले पनि सही ढङ्गबाट सूत्रबद्ध गरी आफ्ना मागहरूलाई टेबलिङ गर्न पनि सकेनन्, आफ्नो नेतृत्वलाई पनि सही ढङ्गबाट प्रस्तुत गर्न सकेनन्, एजेन्डाहरू चाहिँ नि अल्मलियो। त्यसै बिचमा चाहिँ नि यो आन्दोलन चाहिँ अपहरित भएको छ, यसलाई चाहिँ नि हाइज्याकिङ भएको छ। र यसै बिचमा हाम्रो महानगरपालिकाका मेयर बालेन शाह साहेबले उहाँले भन्नुभयो संसद विघटन नगरिकन कुनै विषयवस्तु अगाडि जान्न भनेर आन्दोलनकारीहरूलाई म्यानिपुलेट काम गर्ने काम चाहिँ नि बालेन शाहजीले गर्दाखेरि अहिले यो मुलुक धेरै पछाडि फर्केको छ। त्यति बेला के भन्नु पर्थ्यो भने यदि आन्दोलनकारीहरूको माग भनेको शासकीय स्वरूप परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने संविधान संशोधन गरेर त्यो माग थियो, भ्रष्टाचार निर्मूल गर्ने अर्को माग थियो, सुशासन कायम गर्ने सँगसँगैको माग थियो। तर ती मागहरूलाई थाँती राखेर त्यति बेला दलहरू पनि सोच्न बाध्य हुन्थ्यो होला, यही संसदबाट, यही संसदको बैठक बोलाएर एक हप्ताभित्रमा संविधान संशोधन गर्नको निम्ति सम्झौता गर्नु पर्थ्यो। त्यो आन्दोलन चुक्यो। कसले यो आन्दोलनलाई हाइज्याकिङ गर्यो, कसले यो मुद्दाहरू तुहायो भन्ने बारेमा पनि समीक्षा हुनुपर्छ। दलहरूको समीक्षा गर्दै गर्दा नयाँ भनेका पार्टीहरू, नयाँ आएका साथीहरूको बारेमा पनि उनको सोच्ने तरिका, उनका तौर तरिकाको बारेमा पनि समीक्षा गर्नुपर्ने हुन्छ र समग्र समीक्षा गर्नुपर्ने स्थितिमा अहिले मुलुक अगाडि बढेको छ। अहिले राजनीतिक दलहरूले पनि यसमा आफ्नो महाधिवेशनतर्फ, सबै दलहरूलाई महाधिवेशनतर्फ जानको निम्ति अगाडि बढाइरहेका छन्। माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने अहिले मङ्सिरको अन्तिम साता एकताको महाधिवेशन गर्ने तयारी हामीले गरेका छौँ। विभिन्न 10वटा घटकहरू मूलत चाहिँ वामपन्थी विचारधारा राख्ने जो विभिन्न समूह र पार्टीमा छरिएर रहेकाहरूलाई एकताबद्ध गर्दै समग्र वामपन्थी एउटा ध्रुवीकरणको बाटोको ढोका खोल्नको निम्ति माओवादी केन्द्र अगाडि बढेको छ र हामीले मङ्सिरको अन्तिम साता एकताको महाधिवेशन गर्ने तयारी पनि हामीले गरिरहेका छौँ र हामी महाधिवेशन गर्छौँ। र माओवादी केन्द्र अगाडि यहाँ चाहिँ विषय आयो, अब तोकिएको निर्वाचनमा माओवादी केन्द्र जान्छ कि जाँदैन भन्ने कुरा छ। फागुन 21 गते तोकिएको जुन चाहिँ निर्वाचन छ त्यो हामी चाहिँ त्यो निर्वाचनमा माओवादीले संस्थागत निर्णय गरिसकेको छ र मलाई लाग्छ यो एकता भइसकेपछि पनि एकताको नयाँ पार्टीले पनि एकता महाधिवेशनपछि पनि हामी चाहिँ यसलाई मलाई लाग्छ हामी तोकिएको निर्वाचन फागुन 21 गते हामी निर्वाचनमा सहभागी हुन्छौँ र यो निर्वाचन गर्नुपर्दछ। तर सरकारले यो निर्वाचन गर्नेतर्फ मैले त्यति धेरै गम्भीरता मैले देखेको छैन, किन त्यस्तो अनुसारको चाहिँ वातावरण सरकारले बनाइरहेको स्थिति छैन। सरकारका मान्छेहरूले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर यस्तो काम भइरहेको छ। स्टन्टबाजी गर्ने कामहरू सरकारको होइन। अहिले भनेको कुरा के हो भने सरकारले अहिले 23 र 24 गतेको आन्दोलनको छानबिन गर्ने र तोकिएको समयमा फागुन 21 गते निर्वाचन गर्ने र त्यसको तयारीको कामहरू गर्नुपर्ने हुन्थ्यो। अहिले मल्टिपार्टी सिस्टम मान्छेहरूले भन्छन् मल्टिपार्टी सिस्टम छैनै क्या यो मुलुकमा, दलहरू छैनन् कि जस्तो गराउन खोजिएको छ। त्यसरी कहिल्यै पनि निर्वाचन हुन सक्दैन। यो निर्वाचनको निम्ति मुख्य स्टेक होल्डर भनेको राजनीतिक दलहरू हुन्। ती दलहरूलाई अन्डर एस्टिमेट गरेर अगाडि बढ्न खोजियो र त्यस्तो प्रकृतिको चाहिने गतिविधिहरू हुँदै जाँदाखेरि यसमा चाहिँ शङ्का गर्ने ठाउँ छन् र यसलाई निरूपण गरेर यो सरकारले सुशीला कार्कीको नेतृत्वमा रहेको सरकारले निर्वाचनको माहौललाई चाहिँ त्यो वातावरण निर्माण गर्नुपर्छ र सबै राजनीतिक शक्तिहरू हामी निर्वाचनमा सहभागी हुनुपर्छ। हामी सहभागी नभइकन सुखै छैन हो। जेनजीले उठाएका मुद्दाहरू हामी योभन्दा अगाडि नै आन्दोलनको बिचमै हामीले त्यसलाई कार्यकारी प्रमुखको रूपमा लिएर जान सक्थ्यौँ, दलहरूलाई समझदारीमा ल्याउन सक्थ्यौँ। त्यो कुरा ढिलो हुन पुगेको छ र हाम्रा एजेन्डा र मुद्दाहरू लिएर हामी फागुन 21 को निर्वाचनमा अगाडि जाने हो। र मैले हाम्रो पार्टी माओवादी केन्द्रको तर्फबाट म यो प्रतिबद्धता जनाउन चाहन्छु। र मैले अन्तिम कुरा, अब यहाँ चाहिने महाधिवेशनमा राजनीतिक नेतृत्व अथवा हाम्रा नेताहरूको व्यवस्थापनको कुरा पनि यहाँ उठेको छ। र अहिले यहाँ चाहिँ कुरा के हो भन्दाखेरि हामी छलफल यो मानेमा हामी जान्छौँ, हामी भावनात्मक रूपमा बगेर मात्र हुँदैन। पहिला हामी कुन बाटो अगाडि हिँड्दैछौँ, यो मुलुकमा सामाजिक न्याय सहितको समृद्धि हासिल गर्दै हामी चाहिँ समाजवादी यात्रामा अगाडि बढेका छौँ कि छैनौँ, हामी समाजवादप्रति हामी प्रतिबद्ध छौँ कि छैनौँ, हामी समाजवादी क्रान्ति गर्ने हो कि होइन, त्यसो गर्नको निम्ति मुलुकमा व्यक्त रहेको दलाल पुँजीवादलाई हामीले खारेज गर्न तयार हुने हो कि होइन, राष्ट्रिय पुँजीको विकास गर्ने हो कि होइन, रोजगारी सिर्जना गर्ने हो कि होइन, उत्पादनमा जोडिने हो कि होइन, प्रश्न यहाँ हो। यहाँ कुन दलको नेता को भन्ने चाहिँ ठुलो कुरा होइन। 20 वर्षको एउटा प्रतिक्रियावादी सोच बोकेको तथा भिजन नभएको, एजेन्डै नभएको मान्छे, 20 वर्षको मान्छे मात्र चाहिँ कुनै दलको अध्यक्ष भएर वा यो देशको प्रधानमन्त्री भएर मात्रै पुग्दैन। हो, युवाहरू चाहिन्छ, युवाहरूको सोच चाहिँ अग्रगामी हुन्छ। त्यो अग्रगामी सोचलाई हामीले सम्मान गर्नुपर्दछ। हरेक दलहरूमा युवाहरूलाई चाहिने स्थान दिनुपर्छ, महत्त्वपूर्ण स्थान दिनुपर्दछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा महाधिवेशन छ। यो महाधिवेशनमा हामीले के भनेका छौँ भने, होइन अध्यक्ष कमरेड प्रचण्ड हामीले अध्यक्ष हुनुहुन्छ, उहाँलाई अहिले एकाएक दोषी करार गरेर उहाँलाई तत्कालै अहिले भर्खरै हटाउने भन्दा पनि महाधिवेशनमा गएर हामीले व्यापक छलफल गर्ने र कुन नीति लिने हो, महाधिवेशनले अगाडि जाने बाटो कसरी तयार गर्ने हो, हाम्रो सङ्गठनको तौर तरिका नयाँ कसरी बनाउने होला, हाम्रो जीवन व्यवहार परिचालनहरू कस्तो बनाउने होला, हामीले के अरे एजेन्डाहरूलाई कसरी सूत्रबद्ध गर्ने होला, हाम्रा कार्यशैलीहरूलाई कसरी फेरबदल गर्ने होला, कसरी जनमुखी बनाउने होला भन्ने बारेमा पहिलो हामी छलफल गर्छौँ। दोस्रो, हामी हिँड्ने बाटोको लागि हाम्रो नेतृत्व कस्तो चाहिन्छ त भन्ने बारेमा हामी छलफल गर्छौँ। र हाम्रो आग्रह के छ भने अध्यक्षलाई, हाम्रो प्रचण्डलाई अध्यक्ष भन्दा पनि अझ माथि राख्न चाहन्छौँ हामी। तर स्टेटमेन्टसिपको रूपमा हामीले त्यो विकास गरेर पनि लिएर जान हामीले सोचिरहेका छौँ। भन्दाखेरि अहिले भर्खर दोषी करार गरेर त भर्खरै हट भन्दा पनि एउटा प्रक्रिया हुन्छ, एउटा पद्धति हुन्छ, एउटा सिस्टम हुन्छ। महाधिवेशनमा गएर हामीले यसमा छलफल व्यापक रूपमा हामीले छलफल गर्ने नै छौँ। र जेनजीहरूले को भावना बमोजिम माओवादी पार्टी माओवादी केन्द्रमा पनि यसमा चाहिँ बहुमत अथवा 50% भन्दा बढी युवाहरूलाई नै चाहिँ के अरे स्थापित गर्ने एउटा चाहिँ छलफल चलि पनि रहेको छ। र पुराना नेताहरूलाई कसरी सेटलमेन्ट गर्ने भन्ने बारेमा पनि हामी छलफल गरेका छौँ। र यसरी नै जेनजीले उठाएको चाहिँ मुद्दाहरूलाई पार्टीगत रूपमा अथवा राज्यका निकायहरूमा कसरी सम्बोधन गर्दै सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र शासकीय स्वरूपलाई कायम हुनको निम्ति निर्वाचनमा आफ्ना मुद्दाहरूलाई कसरी लिएर जाने भन्ने कुरामा हामी केन्द्रित हुनुपर्दछ। अहिले मैले विषयवस्तु यति नै राखेँ। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ नेकपा माओवादी केन्द्रका युवा नेता हिमाल शर्माज्यूलाई। हामी निरन्तर बहस गरिरहेका छौँ। आउनु न हजुर, नै सोध्नु। हाम्रो सभापतिज्यूले प्रश्न त अघि नै राखिसक्नु भएको छ। उहाँले राखिसकेका प्रश्नमा आफ्नो विचारहरू प्रस्तुत गरिदिन हुन म नेकपा एमालेका युवा नेता निरज आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
रिपोर्टर्स क्लबको अध्यक्षज्यू, पत्रकार साथीहरू, राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, तमलोपा होइन सर, लोसपाको नेता साथीहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। अघि विषयवस्तु ऋषिजीले भनि नै सक्नुभएको छ। हामी आज अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छौँ। देश चौतर्फी सङ्कटको भुमरीमा छ र हामी कसरी निकास दिने भन्ने सन्दर्भमा हाम्रा छलफलहरू केन्द्रित गरिरहेका छौँ। मूलत यति बेला दुई तिनवटा कोणबाट बहसहरू भइरहेका छन्। एउटा भदौको 23 र 24 गते जेनजी पुस्ताले सुरु गरेको आन्दोलन, त्यो आन्दोलनको उठान र बैठानमा ठुलो उतार चढाव आयो। जेनजी पुस्ताले शान्तिपूर्ण प्रदर्शनको माग गरेको थियो। भदौको 23 गते शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर शान्तिपूर्ण प्रदर्शनको तयारी थियो। 11 बजेसम्म जेनजी पुस्ताको शान्तिपूर्ण प्रदर्शन थियो। जेनजी पुस्ताको माग पनि मुलुकमा भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्ने कुरा र हाम्रा बन्द भएका सामाजिक सञ्जालहरू खोल भन्ने कुरामा केन्द्रित थियो। जेनजी पुस्ताको माग भनेर अहिले जजलाई जे जे चाहिएको छ जेनजी पुस्ताको माग भनेर जेनजी पुस्ताका टाउकामा झोस्ने गरिन्छ, यो सत्य कुरा होइन। हामीले भदौ 23 फर्केर हेरौँ, जेनजी पुस्ताले यिनै तीनवटा कुरामा केन्द्रित गरेर आफ्नो प्रदर्शन गरेका थिए, शान्तिपूर्ण प्रदर्शन। त्यो शान्तिपूर्ण रूपले गरिएको जेनजीहरूको प्रदर्शन हाइज्याक गरेर संसद भवनमा हमला गर्ने स्थिति र गोलीकाण्ड मचाउने, हत्याकाण्ड मचाउने परिस्थिति जुन सिर्जना भयो, यो अत्यन्तै दुखद र खेदजनक छ। जति निन्दा गरे पनि यसको कमै हुन्छ। त्यो आन्दोलनमा हाम्रो आन्दोलन हाइज्याक भयो, घुसपैठ भयो, आन्दोलनबाट घर फर्काउँ भनेर जेनजीहरूले त्यही दिन आह्वान पनि गरिसकेका थिए। म जेनजीहरूलाई, जेनजी पुस्तालाई धन्यवाद दिन चाहन्छु। हामी तिनैजना, चारैजना जो यहाँ उपस्थित छौँ, हामी आफ्नो निकै कलिलो उमेरमा मुलुकमा राजतन्त्रको अन्त्य, गणतन्त्र स्थापनाको लागि लडाइँ लडेर सङ्घर्ष गरेर आएका व्यक्तिहरू यहाँ छौँ। हामीले 18, 19 वर्ष, 20 वर्षको उमेरमा राजतन्त्रका विरुद्धको आन्दोलनमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामीले योगदान गरेका छौँ। त्यो लडाइँ लडेर आएको पुस्ता हौँ। त्यसकारण पनि त्यो पिँढीप्रति, त्यो पुस्ताप्रति हाम्रो लगाव छ। जिन्दगीको धेरै लामो समय हामीले आफ्नो किशोर अवस्था आन्दोलनमा बिताएको पुस्ता हौँ। त्यसैले त्यो जेनजी पुस्तासँग हाम्रो लगाव छ, उनीहरूलाई धन्यवाद दिन चाहन्छु म। तर त्यो आन्दोलन हाइज्याक गरेर आज जसलाई जे जे चाहिएको छ, संविधानलाई घाइते बनाउनेहरूलाई पनि जेनजीको माग भनेको छ, संसद विघटन गर्नेहरूले पनि जेनजीको माग भनेको छ। भन्दा भन्दा त राजनीतिक दलहरूलाई, कङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूलाई तिमीहरूका नेता फेर यो जेनजीको माग हो भन्न थालियो। यो जेनजीको माग पनि होइन र मुद्दा पनि होइन। जेनजी आन्दोलनमा सहभागी साथीहरूले, युवाहरूले पटक पटक यसलाई पुष्टि गर्नुभएको छ। यो गलत भाष्य खडा गरिँदैछ। दुःखद कुरा त के भने हिजो मात्रै अहिले प्रधानमन्त्री सुशीला कार्कीले सम्पादकहरूसँगको संवादमा अघि ऋषिजीले पनि चर्चा गर्नुभयो, म शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड तिनै नेताहरूको मुखै हेर्न चाहदिनँ, उनीहरूले छिटोभन्दा छिटो बिदा लिइदिउन् र भन्नु। यो सुशीला कार्कीको प्रधानमन्त्रीको कुर्सीमा बसेर गरिने अभिव्यक्ति खेदजनक छ भन्दछु म, खेद प्रकट गर्न चाहन्छु। उहाँको जिम्मेवारी त्यो होइन। आज यो आन्दोलन जसरी टुङ्गियो, यो सरकारलाई तीनवटा म्यान्डेट दिएको। नम्बर 1, फाल्गुन 21 मा निर्वाचन सम्पन्न गर्ने। नम्बर 2, भाद्र 23 र 24 गतेको यो घटनाको सत्य तथ्य न्यायिक छानबिन गर्ने र मुलुकमा शान्ति सुरक्षा अमन चयन गर्ने। यो म्यान्डेटका साथ यो सरकार बन्यो। यो सरकारको प्रधानमन्त्री वा यो सरकारको काम स्टन्ट गर्ने होइन। चुनाव फाल्गुन 21 गते गर्ने भनिएको छ। चुनावमा भाग लिन्छन् कि लिँदैन भनेर दलहरूतिर औँला तेर्साइँदैछ। हामी साँची छौँ। म कुन्दनजीलाई सम्झिन चाहन्छु, जति बेला 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले दलीय प्रणालीलाई अपदस्थ गरेर, नेताहरूलाई बन्धक बनाएर, दलीय व्यवस्थालाई खारिज गरेर उनले शासन सत्ता आफ्नो हातमा लिए।
र सम्भवतः 62 को माघ 27 गते होला उनले पनि एउटा चुनावको घोषणा गरे, स्थानीय तहको चुनाव घोषणा गर्ने भनेर। त्यो चुनाव यस्तो चुनाव बन्यो कि दललाई निस्कन दिएन, दलहरूलाई गतिविधि गर्न दिएन, दलका गतिविधि नियन्त्रण गरियो, नेताहरूलाई जेल हालियो, कुनै दलीय गतिविधि गर्न दिएन, सञ्चार गृहहरूमा ताला ठोकियो, त्यहाँ आर्मीको बन्दुक खडा गरेर सञ्चार गृहहरू कब्जा गरियो अनि चुनाव गर्ने नाटक रचियो र त्यो चुनावमा उम्मेद्वारहरू नपाएर, तपाईँहरू कतिलाई सम्झना छ, धेरैलाई सम्झना हुनुपर्छ, गाउँबाट सहरमा दाउरा, बजारमा दाउरा बेच्न आएको मान्छेलाई समातेर लिएर उम्मेद्वार बनाएका घटनाहरू हामीले सुन्यौँ। बजारमा बाटोमा हिँड्दै गरेका मान्छेलाई सेनाले समातेर लगेर उम्मेद्वार बनाएर निर्विरोध भएको घोषणा गरेको त्यस्तो चुनाव हामीले नै भोगेको हामीले देखेका हौँ। के सुशीला कार्की नेतृत्वको सरकारले ज्ञानेन्द्र शाहले 2062 मा माघमा गरिएको त्यही चुनाव जस्तै चुनाव गर्न खोज्या हो? दलहरूलाई उपेक्षा गरेर, दलहरूलाई नियन्त्रण गरेर, दलहरूको भूमिकालाई समाप्त बनाएर निर्दलीय चुनाव गर्न खोज्या हो? दलका नेताहरूको मान मर्दन गरेर, उनीहरूलाई स्थानहत गरेर, पासपोर्ट रोक्वा गरेर अनि दलहरूमाथि आक्रमण गरेर, सरकारमा बसेर सरकारका मन्त्रीहरूले स्टन्ट गरेर चुनाव सम्भव छ? अनि चुनावको वातावरण बनाउने काम त सरकारको हो नि। चुनावमा भाग लिने दलहरूको जिम्मेवारी हो। दलले चुनावमा भाग लिन्छन्, दलहरूले नै भाग लिने हो, प्रतिस्पर्धा गर्ने हो, जनताको मन जित्ने हो। जसले जनताको मन जित्न सक्यो ऊ निर्वाचित भएर आउने हो। यो स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो। यसमा हामी कसैलाई दुविधा छैन। यसमा हामीले प्रतिबद्धता जनाइरहनु पर्ने कुनै जरुरी पनि छैन, किनकि हामी त्यही प्रक्रियाबाट हुर्केर यो ठाउँमा आएका दलहरू हौँ। निकै लामो इतिहास बोकेका दलहरू हौँ। हामी जनताका बिचमा जानलाई हामीलाई कुनै अप्ठ्यारो छैन, तर त्यसको वातावरण बनाउने काम सरकारको हो, शान्ति सुरक्षा दिने काम सरकारको हो। के यो सरकारले शान्तिपूर्ण तरिकाले चुनाव गराउन सक्छ? भयरहित तरिकाले, धाँधली रहित तरिकाले निष्पक्ष स्वतन्त्र चुनाव गराउन सक्छ? त्यसको वातावरण बनाउन सरकार तयार छ? मलाई लाग्छ सरकार तयार छैन। आन्दोलनका क्रममा लुटिएका हतियारहरू अहिले पनि फिर्ता भएका छैनन्, प्रहरीका युनिफर्महरू फिर्ता भएका छैनन्, लुटिएका हजारौं थान गोलीहरू अहिले पनि फिर्ता भएका छैनन्, ती आपराधिक समूहहरूको हातमा छन् र जेलबाट भागेका हजारौं कैदीबन्दीहरू फर्काउन सकेका छैन। यो अवस्थामा शान्ति सुरक्षा अमिन चयन गर्न सक्छ? प्रहरीका चौकीहरू जलाइएका छन्, शान्ति सुरक्षाको स्थिति भयावह छ। यो मनोबल बोकेको सुरक्षा निकायले शान्ति सुरक्षा ऐन चयन कायम गर्न सक्छ, निर्वाचन गराउन सक्छ? हाम्रो प्रश्न यहाँनिर हो। यो मनोबल बोकेको कर्मचारी तन्त्रले आज निर्वाचन गराउन सक्छ? यसका लागि वातावरण सरकारले बनाउनु पर्छ कि पर्दैन? दलहरूका बीचको सम्बन्धलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन? दललाई, जनताको मनोबललाई उठाउने, दलहरूलाई व्यवस्थित गर्ने काममा सरकारले भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? अझ सरकारमा बसेर दलका अमुक नेताहरूको अनुहार हेर्न मन छैन भनेर अभिव्यक्ति दिने प्रधानमन्त्रीले यो मुलुकमा शान्तिपूर्ण भयरहित तरिकाले, निष्पक्ष तरिकाले चुनाव गराउँछन् भन्ने कुराको विश्वास गर्न सकिन्छ? यो चुनाव मलाई लाग्दैछ 62मा ज्ञानेन्द्र शाहले गराएको चुनावकै मोडेलमा सुशीला कार्कीले चुनाव गराउन खोज्नु भएको हो भने हाम्रो भन्नु केही छैन, त्यसको जवाब इतिहासले दिनेछ। तर निष्पक्ष, स्वतन्त्र र भयरहित तरिकाले यो सरकारको कार्यशैलीले चुनाव गर्न सक्दैन भन्ने हाम्रो भनाइ हो। दोस्रो, दलहरूले इतिहासका हरेक घटनाबाट सिक्नुपर्छ, सच्चिनुपर्छ र दलहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। भ्रष्टाचार नियन्त्रण जेनजी पुस्ताको माग हो, हामी सबैको माग हो। दलभित्र हामीले निरन्तर उठाउँदै आइरहेको विषय हो सुशासन। म भन्न चाहन्छु, नेकपा एमाले भनिरहेको छ 2046 मात्र होइन, 2007 साल यताको सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने हो भने पनि एमाले तयार छ। 46 देखिको छानबिन गर्ने हो, एमाले तयार छ। 62, 63 यताको छानबिन गर्ने हो, एमाले तयार छ। त्यसका लागि एमाले उभिन तयार छ, जाँच दिन तयार छ, त्यो छानबिनमा खडा हुन तयार छ।
देखिएका दोषी उप कारवाही गर्नुपर्छ, यो हाम्रो मान्यता हो र कारवाही गरिनुपर्छ, यसमा कुनै दुविधा छैन। म प्रश्न पार्न चाहन्छु। तेस्रो प्रसङ्ग छ दलमा नेतृत्वको पुस्तान्तरणको कुरा हो। दलमा पुस्तान्तरण हुनुपर्छ। नेतृत्वहरू, नयाँ नेतृत्वहरूले नयाँ दृष्टिकोण, नयाँ योजना, नयाँ कार्यक्रमका साथ नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ र दलहरूले नयाँ पुस्तालाई राजनीतिमा इन्ट्री हुनका लागि इन्ट्रीका बाटाहरू पनि बनाउनुपर्छ र पुरानो पुस्तालाई एक्जिट हुने ठाउँहरू पनि राख्नुपर्छ। हामी दलहरूमा आफ्नो पार्टीभित्र यो राम्रो बहसमा पनि छौँ। केही दिन भदौको 22 गते नै हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। पार्टीको दोस्रो विधान महाधिवेशन, नीति महाधिवेशन, त्यो नीति र विधान महाधिवेशनमा हामीले पर्याप्त विषयमा छलफल गरेका छौँ। नयाँ पुस्तालाई र पार्टी संरचनाभित्र कसरी धेरैभन्दा धेरै सङ्ख्यामा कसरी व्यवस्थित गरेर ल्याउन सकिन्छ र राज्य सञ्चालनका ठाउँहरूमा पनि नयाँ पुस्ताले कसरी लिएर आउन सकिन्छ र राजनीतिमा एक्जिटको व्यवस्था कसरी गर्न सकिन्छ, यो एउटा बहसको विषय बनाएका छौँ। यसलाई व्यवस्थित गर्नका लागि केही हामीले कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। एक्जिट हुन्छ। नेतृत्व मूलत पहलकदमी र प्रतिस्पर्धाबाटै निर्माण हुने कुरा हो। कसैको कृपाले, कसैको आवेगले या आग्रहले नेतृत्व रातारात बन्ने र रातारात बिदा हुने सम्भव हुँदैन, सम्भव हुँदो रहेनछ। सुशीला कार्कीजीहरूले चाहे जस्तो मुखै हेर्न नचाहेर कुनै दलको नेतृत्व परिवर्तन भइहाल्ने भन्ने कुरा हुँदो रहेनछ। नेतृत्व बन्न निकै समय लाग्छ। नेतृत्वलाई समाजले स्वीकार्न, समाजबाट सहयोग स्वीकार्य भएर आउनका लागि नेतृत्वले धेरैवटा चरणहरू पार गरेर पनि आउनुपर्छ र त्यो नेतृत्वले बिदा लिनका लागि पनि केही चरणहरू गुजार्नुपर्छ। त्यसकारण नेतृत्वको एक्जिट हुने पनि प्रणाली छ, इन्ट्री हुने निर्माण हुने पनि प्रणाली छ। हामी एउटा लोकतान्त्रिक विधि, एउटा लोकतान्त्रिक प्रणालीबाट हुर्केका पार्टीहरू, पार्टी जीवनलाई लोकतान्त्रिकरण गर्दै आइरहेका पार्टीहरू, आफ्नो जीवन सङ्गठनको जीवन पद्धतिलाई लोकतान्त्रिकरण गर्दै आइरहेका पार्टीहरूले लोकतान्त्रिक प्रक्रियाबाटै नेतृत्वको गठन, पुनर्गठन र नेतृत्व निर्माण गर्ने काम गर्छ। हाम्रा महाधिवेशनहरू हुँदैछन्, यहाँहरू सबैलाई थाहा छ। नेकपा एमाले सम्भवतः सबै दलहरूभन्दा पहिला आफ्नो महाधिवेशन 11 महाधिवेशन गर्नेछ। मक्सिरको 27 देखि 29 पोखरामा हामीले महाधिवेशन गर्दैछौँ। अझै पार्टीको सचिवालयको बैठक बस्दैछ। यो बैठकले महाधिवेशनका प्रतिनिधिहरूको छनौटदेखि लिएर जनपरिचालनको कार्यतालिका तय गर्नेछ। आजको बैठकले हामी यो महाधिवेशन सम्पन्न गरेछौँ। महाधिवेशनले नै हाम्रो नेतृत्वलाई पुनर्गठन गर्ने, नेतृत्व निर्माण गर्ने काम गर्छ। यो प्रक्रियाबाटै हामीले नयाँ नेताहरू केन्द्रीय कमिटीमा इन्ट्री गराउँछौँ। पदाधिकारीमा परिवर्तन होला, नेतृत्व फेरिएला या पुरानो नेतृत्व फेरि कार्यकर्ताबाट अनुमोदित भएर आउला। यो हाम्रा लोकतान्त्रिक अभ्यासहरू हुन्, प्रक्रियाहरू हुन्। यो प्रक्रियाबाटै हामी अगाडि बढ्छौँ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भन्दाखेरि यो चुनाव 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 भनेर ज्ञानेन्द्र शाहले 2062 को माघमा गराइएको मोडलको चुनाव गराउने सपना नदेखियोस्, त्यो कोसिस नगरियोस्। चुनाव लोकतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सबै दलहरूलाई सहज ढङ्गले, शान्तिपूर्ण ढङ्गले भाग लिने विधि अपनाइयोस्। सबै जनताले भयरहित तरिकाले निर्वाचनमा मतदानमा भाग लिने परिपाटी निर्माण गरियोस्। शान्ति सुरक्षा सुव्यवस्था कायम गरियोस्। निर्वाचन भयरहित तरिकाले सम्पन्न गर्ने वातावरण सरकारले बनाओस्। सरकारमा बसेर स्टन्ट गरेर, सरकारमा बसेर सरकारका जिम्मेवार मन्त्रीहरूले गृह सञ्चालन गरेर गृहहरू मार्फत दलहरूलाई धम्की दिएर शान्तिपूर्ण निर्वाचन सम्पन्न हुन सक्दैन। म यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ नेकपा एमालेका युवा नेता निरज आचार्यलाई। हामी बहसलाई निरन्तर अगाडि बढाइरहेका छौँ। हाम्रो कार्यक्रमको विषयवस्तु र कार्यक्रममा बोलिने प्रश्नहरू, राखिने प्रश्नहरू हाम्रो सभापतिज्यूले राखेर जानुभएको छ र पछि आउनुभएका लिडरहरूलाई केही कुरा हामी सोधौँला पछि नै। अब त्यही विषयवस्तुसँग सम्बन्धित रहेर त्यही भन्नुको तात्पर्य कि हाम्रो सभापतिज्यूले राख्नुभएको प्रश्नको पेरिफेरीमा रहेर आफ्ना महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता कुन्दन राज काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद लक्ष्मीजी। यो विषयवस्तु अहिले अत्यन्त सान्दर्भिक छ। हाम्रो समाजमा आवश्यक विषयवस्तु रिपोर्टर्स क्लबले हिजोको दिनदेखि नै उठाउँदै आएको छ। हिजो 62-63 सालको आन्दोलनदेखि अहिलेसम्म रिपोर्टर्स क्लब अहिलेको नयाँ इस्युहरूमा यो एउटा लोकतन्त्रको बिम्ब पनि हो। र विशेष गरी म जेनजी आन्दोलनको कुरातिर गर्न चाहन्छु। हामी पनि 62-63 सालको आन्दोलनको बेलामा जेनजी उमेरकै थियौँ। हामीले आन्दोलनको गरेकै हो, हामीले परिवर्तन गरेकै हो। र आन्दोलन के का लागि हुन्छ भने भविष्यको लागि हुन्छ। भविष्यको चिन्ता गर्ने युवाहरू आन्दोलनको मोर्चामा अगाडि हुन्छन्। त्यो एउटा युनिभर्सल पोलिटिकल साइन्स हो यो। त्यही भएर भविष्यको चिन्ता गर्ने नेपालको अवस्थालाई हेरेर जुन आन्दोलन गर्नुभएको त्यहाँ सादात प्राप्त गर्न हुने सबै जेनजी साथीभाइहरूलाई र जेनजीको भावना अनुसार गर्ने साथीभाइहरूलाई म हार्दिक संवेदना गर्न चाहन्छु। उहाँहरूको भावना, उहाँहरूको लक्ष्यलाई हामीले हाम्रो दलमा भित्र रहेर त्यो कुरालाई हामीले कार्यान्वयन गर्ने कुरा पनि वचनबद्धता म जाहेर गर्न चाहन्छु। र जेनजी आन्दोलनको नेतृत्व हामीले आन्दोलन गर्दा त्यतिखेर हामीले राज्य संरचनाभित्र राज्य विरुद्ध आन्दोलन गर्नु पर्थ्यो। त्यो आन्दोलन गर्दै गर्दा त्यहाँ चाहिँ हाम्रो नेतृत्व हुन्थ्यो। नेतृत्व भएपछि आन्दोलनले आकार लिन्थ्यो। तर अहिलेको यो सामाजिक आन्दोलन कस्तो भने कुनै दल विशेषको लागि पनि थिएन, कुनै व्यक्ति विशेषको लागि नै थिएन। यो एक प्रकारको सामाजिक आन्दोलन थियो। यो चाहिँ भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा, कुशासनको विरुद्ध भएको आन्दोलन थियो। तर त्यो आन्दोलन एउटा पछि एउटा नेतृत्वविहीन अवस्थामा पुग्न गयो। त्यो चाहिँ अत्यन्त दुःखद कुरा हो। र तपाईहरूले यो अहिले हाम्रो देशमा सम्पूर्ण रूपले हाम्रा सामाजिक कुराहरू, धेरै कुराहरू, राजनैतिक कुराहरू, संरचनाहरू भत्केको छ। र तपाईहरूले अहिले सरकारले मात्रै जेनजी आन्दोलनको भावनाको सम्बोधन गर्न सक्दैन। किन सक्दैन भने राजनीतिक दलले त्यो कुराहरू बोकिदिनुपर्छ, राजनीतिक दलले त्यही एजेन्डाहरू बोकिदिनुपर्छ। त्यसको लागि राजनीतिक दलहरू पनि त्यो एजेन्डा बोकेर अगाडि बढ्नको लागि योग्य र सक्षम हुनुपर्छ। त्यसको लागि हामीले काम गर्नुपर्छ। त्यो काम हामी गर्ने कुरा तपाईहरूको माझमा वचनबद्धता म जाहेर गर्न चाहन्छु। अर्को कुरा, यो कपाल कालो हुँदैमा नयाँ विचार आउँदैन रहेछ। कपाल कालो हुने धेरै साथीभाइहरू पनि हामीले धेरै दुःख गरेको र फालेको व्यवस्था बोक्न यही धमिलो पानीमा कतैबाट उम्काएर त्यो व्यवस्था ल्याउन सकिन्छ कि भनेर लागेको पनि देखाइयो। त्यो कारणले गर्दा यो विचारलाई, यो चिन्तनलाई, यो व्यवस्था विरोधी आन्दोलन पनि थिएन। यो आन्दोलन कुनै पार्टी दल विशेषको विरुद्ध पनि थिएन। यो आन्दोलन भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा भएको र तमाम सामाजिक विकृति विसङ्गतिको विरुद्धको आन्दोलन थियो। यो कुरा चाहिँ प्रष्ट ढङ्गले हामीले बुझ्नुपर्ने आवश्यकता छ। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले हिजोको दिनमा हामीले गरेका कामहरू, एउटा कुरा चाहिँ यो आन्दोलनले अर्को कुरा सिकाएको छ, त्यो कुरा हामीले बुझ्नुपर्ने आवश्यकता छ। जबकि केही राजनीतिक दलहरू मात्रै मिलेर सबै कुरा हामी नेपालको सबै कुरा हामीले बोलेको चाहिँ नेपालीले बोलेको हो भन्ने जुन चिन्तनको नेपाली समाजमा विकास भएको थियो त्यो कुरा चाहिँ धज्जा धुज्जी उडाएको छ। यो अत्यन्त राम्रो पक्ष हो। हामीले केही राजनीतिक दलहरू मिल्यो भने संसारै हुन्छ भन्ने कुराको चिन्तनको विकासलाई चाहिँ यो आन्दोलनले ठुलो धक्का दिएको छ। यो चाहिँ स्याल्युट योग्य कुरा छ। जबसम्म नेपाली जनताको नेपाली भावना अनुसार परिवर्तित समाजको कुराको चिन्तन गर्नु। है रोजगारको कुरा गर्नुभयो, यो धेरैले भर एउटा राजनीतिक दलले मात्रै कुरा गर्न पुरा गर्न सकिँदैन। यो विचित्रको समस्या भइसकेको छ नेपालमा। म मन्त्री हुँदा 50-60 हजारको एराउन्डमा भत्ता सत्ता तलब गरी आउँथ्यो। म मन्त्री पनि भएँ, 12-13 महिना मन्त्री पनि भएँ। तर एकजना मजदुर काम गर्ने साथीले वर्षको 1.5-2 लाख 3 लाख कमाउनुहुन्छ विदेशमा। भनेपछि हाम्रो ग्राभिटीलाई नै, हाम्रो क्षमतालाई नै आज उकास्नु पर्ने अवस्था छ। त्यसको लागि एक वर्षमा, 6 महिनामा, 3 महिनामा बन्ने मन्त्रीले होइन, अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष पछिसम्म असर गर्ने पोलिसीको आवश्यकता छ। त्यो कुरा चाहिँ रोजगारको कुरा चाहिँ त्यो पोलिसीको आवश्यकता छ। हाम्रो दलभित्र अहिले हाम्रो यस क्लबका अध्यक्षले नै कुरा उठाउनु भयो, हाम्रो दलभित्र महाधिवेशनको बारेमा छलफल भइरहेको छ। स्वाभाविक हो, पक्ष विपक्ष हुन्छ। हाम्रो 4 पुस्ता छ। म कान्छो पुस्ता हो केन्द्रीय सदस्यको। हाम्रो पार्टीमा धेरै पुस्ताका हुनुहुन्छ, 7 सालकोदेखि कुरा गर्ने हुनुहुन्छ। स्वाभाविक रूपमा पक्ष विपक्ष हुन्छ, तर तपाईहरूले बुझ्न ढुक्क हुन के आश्वस्त हुन म अनुरोध गर्छु भने जेनजी भावनाको आन्दोलनको एजेन्डालाई, आन्दोलनको स्वरूपलाई होइन, जेनजी भावनाको एजेन्डालाई सम्बोधन गर्ने गरी नेपाली काङ्ग्रेसको अधिवेशन हुन्छ र त्यो नेतृत्वले यो भावनालाई सम्बोधन गर्छ। कतिपय राजनीतिक दलका हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने देशका बारेमा, व्यापारी पोलिसीको बारेमा, हाम्रा विभिन्न किसिमका समस्याहरूको बारेमा, हाम्रा उन्नति प्रगतिका बारेमा चाहिँ सबै राजनीतिक दलले त्यो कुरालाई चाहिँ व्यवस्थित रूपले प्लानिङ गरेर एउटै एजेन्डा बनाएर अगाडि नबढेको खण्डमा देशको अर्थतन्त्रमा सुधार आउँदैन। 2-4 महिना एकजनाले गर्ने, एउटाले एउटा काम गर्ने, 2-4 महिनापछि एक वर्षपछि अर्कोले आएर फेरि त्यो पोलिसीमा होइन अर्को पोलिसीमा काम गर्ने, यसरी हुँदैन। हामीहरूले यो निश्चित कुराहरूमा, राष्ट्रियताको कुरामा, देशको अर्थतन्त्रको विषयमा, रोजगारका विषयमा, विविध विषयहरूमा एउटै दृष्टिकोण बनाउने, साझा दृष्टिकोण बनाउने, त्यसमा राज्य व्यवस्थामा नेतृत्व परिवर्तन होला, तर पोलिसीमा चाहिँ हामीले घनीभूत रूपले छलफल गरेर त्यो एउटै पोलिसीमा आधारभूत राष्ट्रियताको कुरामा, अर्थतन्त्रको कुरामा, समृद्धको कुरामा चाहिँ एउटै पोलिसी बनाउने कुरा निर्धारण गरेको खण्डमा हाम्रो नेपाल नबने कसको नेपाल बन्छ, हाम्रो देश नबने कसको देश बन्छ, म त्यो कुरामा विश्वस्त छु। हाम्रो पोलिसीलाई सही रूपले ड्राइभ नगरेको कारणले गर्दा, निरन्तर त्यो एउटै एजेन्डामा अगाडि नबढेको कारणले गर्दा यो अवस्था हुन गएको हो। र नेतृत्व परिवर्तन भनेको स्वाभाविक प्रोसेस हो। तपाईले नेतृत्व परिवर्तन अनिवार्य छ। नेतृत्व एउटै मान्छेले परिवर्तन नेतृत्व गरिरहँदा विकृति पनि आउँछ, राम्रो पक्ष पनि आउँछ। तर हाम्रो नेपाली समाजमा पार्टीभित्र एउटै व्यक्तिको नेतृत्वलाई सोसाइटीले, हाम्रो सोसाइटीले डाइजेस्ट गरेन। त्यही भएर त हाम्रो आदरणीय पार्टी सभापतिले अहिले जिम्मेवारी दिनुभएको छ।
उहाँले आफूले नेतृत्व नलिकन कार्यवाहक दिएर पार्टी सञ्चालन गर्न, अधिवेशन गर्नको लागि उहाँले जिम्मेवारी दिइसकेको अवस्था छ। त्यो कुरा हामीले पनि बुझेका छौँ, हामीले पनि सरसल्लाह दिन्छौँ। तर समग्र यो सम्पूर्ण नेपालको समस्या समाधान गर्न आज मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर राजनीतिक दलदेखि लिएर जेनजी उमेर समूहका साथीदेखि लिएर मभन्दा जेठा र मभन्दा कान्छा समूहदेखि बौद्धिक सर्कलदेखि सबैजना यो अवस्थामा अहिलेको समाजमा विकृति पनि देखिएको छ। तपाईँले म भन्न चाहन्छु, पपुलर हुनु कसैको प्रतिक्रिया दिएर, कसैको नराम्रो कुराको प्रतिक्रिया दिएर पपुलर हुनु त्यो नराम्रो कुरा भन्दिनँ, तर पपुलरले नेतृत्व गर्दाखेरि चाहिँ त्यो समाज, त्यो देश समावेशी हुन सक्दैन। पपुलरले सबै कुरा आफैमा केन्द्रित गर्छ, मै हो भन्छ, त्यसले चाहिँ निरङ्कुशता जन्माउँछ। त्यही भएर हाम्रो देश यो संविधानले निर्दिष्ट गरेको भित्र अगाडि बढ्नुपर्छ। निर्वाचनको हकमा देशले शान्ति सुरक्षा गरोस्, देशले नेपालले शान्ति सुरक्षा अहिले सरकार सञ्चालन गर्ने अहिलेको समूहले शान्ति सुरक्षाको ग्यारेन्टी गर्यो, सबै नेपालीलाई स्वतन्त्रपूर्वक आगमन गर्ने। अहिले मन जलेका छन्, घर जलेका छन्, सबै कुराहरू जलेका अवस्था छन्, समाज आक्रान्त भएको छ। यो आक्रान्तलाई अब शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले गरोस्। निर्वाचनमा हामी सबै राजनीतिक दलका मान्छेहरूले स्वागत गरिसकेको अवस्था छ, तर यो सरकारले चाहिँ त्यो सम्बन्धी काम गरिदिएको छ कि छैन, आज त्यो अवस्था छ कि छैन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। र हाम्रो राजनीति अहिले जेनजी आन्दोलनको मैले खबरदारी, केही राजनीतिक दलहरू मिलेर सबै कुरा हुन्छ भन्ने चिन्तनलाई जसरी जेनजी आन्दोलनले झापड हान्यो, अर्को हामीले गरेको गल्तीको कुरा पनि तपाईँलाई भन्न चाहन्छु। राजनीतिक दलले नागरिक समाजमा रहेका अगुवा व्यक्तिहरूलाई टेरेनन्। आज समाजमा विकृतिहरूलाई खबरदारी गर्ने चाहिँ नागरिक समाजले हो। आज भएको व्यथितिलाई खबरदारी गर्ने काम चाहिँ नागरिक समाजले हो। हामीले राजनीतिक दलले नागरिक समाजलाई जुन स्थानमा दिनुपर्ने हो त्यो स्थान नदिएको, उहाँहरूको कुरा नसुनेको कारणले गर्दा आज नागरिक समाज पनि यो तमाम व्यथितिको बारेमा चुप लाएर बसेको छ। त्यही भएर आज हाम्रो दायित्व खबरदारी गर्ने एउटा ग्राभिटी भएको, समाजले परिचित भएको, समाजले चिन्नेको र समाजमा राम्रो प्रथाका लागि लागिरहने नागरिक समाजलाई पनि आज सम्मान गर्नुपर्ने, उहाँहरूका कुरा पनि सुन्नुपर्ने आवश्यकता छ। यही भएर दुई चारवटा हामीले गरेको व्यथितिको कारणले जेनजी आन्दोलन आएको। हामी सचेत छौँ। अब युवालाई, देशमा रहेका तमामहरूलाई प्रश्नले जिज्ञासा उत्पादन गर्छ, तर समस्याको समाधानले नेतृत्वको विकास गर्छ। त्यही भएर नेपाली काङ्ग्रेस तमाम हाम्रो यहाँ धेरै दलका नेताहरू हुनुहुन्छ, एमालेको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, लोसपाको हुनुहुन्छ, हामी सबै युवै छौँ। हामीले अबको नयाँ पुस्ताहरूलाई, अबको हाम्रो उमेरका साथीहरूलाई र तमाम नेपालीहरूलाई हामीले प्रश्न मात्रै गर्ने होइन, प्रश्नले जिज्ञासा उत्पादन गर्छ, त्यो पनि राम्रो हो, तर प्रश्नको उत्तरले मान्छेलाई जिम्मेवार बनाउँछ, मान्छेलाई नेतृत्वमा योग्य साबित गर्छ। त्यो दिशामा लाग्नको लागि हामीलाई खबरदारी गरेको छ। तपाईहरूलाई सबैलाई धन्यवाद दिँदै हामी त्यो दिशामा अगाडि बढ्नै पर्छ। भ्रष्टाचारको विरुद्ध हिजो पनि हामीले लडेको, भ्रष्टाचारको सुशासनको पक्षमा हिजो पनि हामीले लडेको, तर हाम्रो लडाइँले पुगेको रहेन रहेछ भन्ने कुरा सत्य साबित भइसकेपछि हामी त्यो दिशामा अलि बढी सचेत र अलि बढी सावधानी रहनुपर्नेछ। त्यो दिशामा हामी अगाडि बढ्नै पर्नेछ। तपाईँहरू सबैलाई धन्यवाद। जय नेपाल।
र धेरै धेरै धन्यवाद छ नेपाली काङ्ग्रेसका युवा नेता कुन्दरराज काफ्लेज्यू। आज हामीले सम्पूर्ण दलका युवा प्रभावशाली युवा नेताहरूलाई आफ्ना विचार प्रस्तुत गर्नका लागि आग्रह गरिरहेका छौँ। र यससँगै अब हामीसँग आफ्नो विचार प्रस्तुत गरिदिन हुन लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव डाक्टर सुरेन्द्र कुमार झालाई हार्दिक अनुरोध गर्दछु। अब एजेन्डा त उहाँलाई करिबन थाहा भइसक्यो। अब तपाईँको दल चुनावमा जान्छ कि जाँदैन भन्ने एउटा छ भने अर्को चाहिँ अहिलेको विषम परिस्थितिलाई कसरी चाहिँ समाधान गर्ने, यी लगायतका विषयहरू छन्। अरू विषय पनि समग्रमा उहाँले बुझिसक्नु भएको छ। समग्र आफ्नो कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। आज रिपोर्टर्स क्लब नेपालले अत्यन्तै महत्त्वपूर्ण विषयमा यो संवाद कार्यक्रम राखेकोमा म लक्ष्मी भाइसहित यो सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। हामी बीच नेपाली काङ्ग्रेसको नेता मेरो मित्र कुन्दनजी हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको नेता मेरो परम मित्र हिमालजी हुनुहुन्छ, भर्खर मात्रै नेकपा एमालेको नेता निरजजी जानुभयो र हाम्रो जेनजी को साथी पनि यहाँ आउनु भएको छ। सबैजनालाई मैले एकमुष्ट अभिवादन गर्दै यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो हार्दिक अभिवादन छ। केही विषयहरू मात्रै मैले राख्नुपर्ने छ जस्तो लाग्छ। सर्वप्रथम त जेनजी आन्दोलन जुन भाद्र 23 र 24 गते भयो, जेनजी पुस्ताको साथीहरू भाइ बहिनीहरू जुन सडकमा आएर आफ्नो विचारधारा राख्नुभएको छ र त्यसमा चाहिँ शहादत हुनुभएका नेपाल आमाका वीर योद्धा सन्ततिहरू, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। जहाँसम्म निर्वाचनको सवाल छ, हामी सबैलाई थाहा छ कि जेनजी पुस्ताको आन्दोलन चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अङ्कुश चाहिँ हुनु हुँदैन भन्ने थियो र भ्रष्टाचार मुक्त नेपाल निर्माण कसरी गर्ने भन्ने दुईटा एजेन्डाको साथ उहाँहरू सडकमा आउनुभएको थियो। मलाई के लाग्छ भने सभ्य समाजमा, लोकतान्त्रिक समाजमा कसैले पनि यो कुरालाई नकार्न सक्दैन। र आज यहाँ डायसमा बस्दै गरेको साथीहरूलाई मैले देख्दछु, हामी लगायत सबै साथीहरू आजभन्दा 20-21 वर्ष अगाडि हामी सबै जेनजी पुस्ताकै उमेर समूहका मान्छे थियौँ र मैले यहाँहरूलाई निवेदन गरौँ, चाहे त्यो कुन्दन काफ्ले होस्, चाहे म स्वयं हुँ, चाहे हिमालजी हुनुहुन्छ, हामी सबै चाहिँ जुदो शहीद जस्तै हौँ। हामीलाई तत्कालीन राज्य सत्ताले त ज्यानै लिने गरिकन आक्रमण गरेको थियो र हामी त्यति बेला पनि नयाँ विचारधारा लिएर अगाडि बढ्यौँ र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनमा हामी सफल रह्यौँ। त्यो चाहिँ उपलब्धिमूलक कुरा हो र यहाँहरू माध्यमबाट म सम्पूर्ण जेनजी भाइ बहिनी साथीहरूलाई, पुस्तालाई मैले के सन्देश दिन चाहन्छु भने नेपाललाई सभ्य समाज बनाउनको लागि अधिकार प्राप्तिको आन्दोलनमा जोसुकै जुनसुकै परिघटनामा जुनसुकै समय कालखण्डमा शहादत दिएर कुनै अधिकार हामीले प्राप्त गरेका छौँ भने त्यो अधिकारहरूलाई संरक्षण गर्नुपर्छ र शहादत दिने नेपाली आमाको वीर सन्ततिलाई हामीले नमन गर्नै पर्छ। त्यसैले 2007 सालदेखि आधुनिक नेपालको राजनीतिको यात्रा यहाँसम्म आइपुग्दाखेरि हामीले थुप्रै आरोह अवरोहहरू झेल्दै यहाँसम्म आइपुगेका छौँ र 24 गतेको जुन विध्वंस भयो त्यो निश्चित रूपले जेनजी पुस्ताको भाइ बहिनीहरूले गर्नुभएको पक्कै होइन र उहाँहरूको उद्देश्य पनि त्यो थिएन। र जहाँसम्म नेपाललाई एउटा सोभरेन कन्ट्रीको रूपमा हामीले विश्व मानचित्रमा जनाउनको लागि जुन हामीले प्रयत्न गर्दैछौँ, हाम्रो चाहिँ अग्रजहरूले जुन आफ्नो देशलाई जोगाउनलाई जुन कुर्बानीहरू गर्नुभएको छ, त्यागहरू गर्नुभएको छ, त्यसलाई हामीले बुझ्नुपर्छ। जेनजी पुस्ताको मुभमेन्टले नेपाललाई सबल र स्वावलम्बी बनाउने कुरामा चाहिँ दुविधा थिएन, शङ्का थिएन। तर आज हामीले के विचार गर्नुपर्छ भने तपाईँ हाम्रै राजस्वले तिरिएको चाहिँ नि संसद भवन, तपाईँ हाम्रै राजस्वले राजस्व तिरेर बनेको चाहिँ नि तपाईँको सिंहदरबार, सर्वोच्च अदालत, प्रहरी चौकीहरू, सार्वजनिक सम्पत्तिहरू, त्यो सबै तपाईँ हाम्रै सम्पत्ति हो, तपाईँ हामीले तिरेको राजस्वबाट बनेको हो। र खास गरिकन त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन आधार स्तम्भहरू छ त्यसमाथिको जुन आक्रमण भएको छ त्यो आक्रमण चाहिँ फगत एउटा चाहिँ भवनमा भएको आक्रमणको रूपमा यसलाई लिनु हुँदैन। यसले त हामी सम्पूर्ण नेपालीको स्वाभिमानमाथिको आक्रमण हो।
नेपालीहरूको चाहिँ सार्वभौम सत्ता सम्पन्न मुलुकमाथिको आक्रमण हो र यो हाम्रो शासन व्यवस्थामाथिको आक्रमण हो। नेपालीहरू पनि विश्वमा चाहिँ उच्च शिर ठाडो गरिकन स्वाभिमानी भएर चाहिँ बाँच्न सक्छ। यिनीहरू पनि सभ्य समाजमा चाहिँ अगाडि बढेको छ। यिनीहरूको शासन पद्धति पनि राम्रो छ। त्यो चाहिँ सहन नसक्ने, त्यो चाहिँ पचाउन नसक्ने शक्ति केन्द्रहरूको चाहिँ नि लगानीमा भएको त्यो चाहिँ विध्वंस हो। त्यो विध्वंसलाई हामीले कसैले पनि प्रशंसा गर्न सक्दैनौँ। त्यो विध्वंसलाई चाहिँ हामीले जति भर्त्सना गरे कम हुन्छ र त्यसलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। अब जहाँसम्म निर्वाचनको कुरा यहाँ उठेको छ, हामी दलीय पद्धतिमा छौँ र हाम्रो संविधानले बहुलवादलाई स्वीकार गरेको छ र बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेको छ। सो बहुलवाद र बहुदलीय प्रतिस्पर्धा हाम्रो संविधानको चाहिँ मुटु हो, आत्मा हो र त्यसलाई हामीले स्वीकार गरेको पार्टीहरू निरन्तर हामी चुनाव लडेरै आएका छौँ। त्यसैले चुनावलाई हामीले स्वागत गर्छौँ र चुनाव चाहिँ हुनु पनि पर्छ र समयमै चुनाव भएर अहिले जनताको सोभरेन संसद जुन विघटन भएको छ त्यसको कानुनी निरूपण चाहिँ हाम्रो सर्वोच्च अदालतमा त्यसको सुनवाई भइराखेको छ। त्यसले एउटा आफ्नो कोर्स लेला र सम्मानित सर्वोच्च अदालतको फैसला हामी सबै दलहरूले स्वीकार गर्ने नै छौँ। तर निर्वाचन गर्ने जुन सरकार छ, त्यो सरकारको जुन तयारी छ, त्यो तयारी चाहिँ हामी दलहरूलाई विश्वस्त तुल्याउन सकिराखेको छैन कि हामी समयमै फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्ने कुराको चाहिँ विश्वास यो सरकारले दिन सकिराखेको छैन। त्यसको मूलभूत कारण के हो भने आज तपाईहरूसँग मैले संवाद गर्दै गर्दाखेरि 2 महिना आज 14 दिन चाहिँ बितिसक्यो र अब लगभग तपाईँको चाहिँ नि 3.5 महिना समय हामीसँग छ निर्वाचनमा जानको लागि र त्यसको लागि तपाईँको समाज तयार छ कि छैन, सरकार चाहिँ दलहरूसँग अछुतको व्यवहार गरेको छ, सरकारको इङ्गेजमेन्ट दलहरूसँग हुन सकिराखेको छैन र दलीय प्रतिस्पर्धामा हामी चुनावमा जाने हो, चुनावमा भाग लिनलाई दल खोल्नै पर्छ। अब जेनजी पुस्ताको चाहिँ नि एउटा मेरो चाहिँ नि उहाँहरूलाई सुझाव के छ भने तपाईहरूले उठाउनु भएको भ्रष्टाचार विरुद्धको मुद्दा, दलीय रूपान्तरणको कुराहरू सही हो, आवश्यक पनि छ। अब तपाईहरूसँग दुईटा बाटो छ। एउटा बाटो चाहिँ के छ भने जेनजी पुस्तासँग भएकै दलहरूलाई तपाईहरूले वाचडग भएर चाहिँ नि प्रेसर ग्रुप रूपमा काम गर्नु पर्यो। सबै दलहरूमा तपाईँको चाहिँ प्रजातन्त्रीकरण हुनु पर्यो र सबै दलहरू चाहिँ रूपान्तरण पनि हुनु पर्यो। सँगसँगै तपाईहरूसँग अर्को चाहिँ नि अभिभारा के छ भने निर्वाचनमा युवा पुस्ताको साथीहरू, सक्षम साथीहरू, स्किलफुल साथीहरू चाहिँ निर्वाचित भएर कसरी आउनुहुन्छ भनेर अभियान चलाउने हो। एउटा बाटो चाहिँ जेनजी पुस्तासँग यो छ। अर्को बाटो के छ भने उहाँहरू पनि दल खोल्न सक्नुहुन्छ। त्यसको लागि कार्तिक 30 गतेसम्म समय छ। कार्तिक 30 गतेसम्म दल खोलेर उहाँहरूले पनि निर्वाचनमा भाग लिन सक्नुहुन्छ। भोलि गएर उहाँहरूको चाहिँ नि दल ठुलो भएर आउँछ भने उहाँहरूले चाहिँ नि संविधानलाई टेकेर जे जे परिवर्तन गर्न चाहनुहुन्छ त्यो परिवर्तन गर्न उहाँहरू पनि सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, त्यसमा कुनै दुविधै रहेन। तर मैले एउटा विषय चाहिँ के देखिराखेको छु भने जेनजी पुस्ताको आन्दोलन भयो, तर अहिले जुन सरकार गठन भएको छ, जुन उमेर समूहको मान्छे सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ र जुन मन्त्रीहरूको चाहिँ अनुहार हामीले देखिराखेका छौँ, ती मान्छेहरू त जेनजी पुस्ता उमेर समूहको होइनन्, ती मान्छेहरू त नयाँ व्यक्तित्वहरू पक्कै होइनन्। त्यो त नेपाली प्रशासनमा रजगज गरेको पुरानो ब्युरोक्रेटिक अनुहारहरू नै हो र उहाँहरूले चाहिँ नेपाल र नेपालको शासन व्यवस्थाको भरमग्दुर लाभ लिनुभएको छ र आज उहाँहरू चाहिँ जेनजी पुस्ताको लागि चिन्तित हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न चाहिँ खडा भएको छ। त्यस कारणले जेनजी पुस्ताको भाइ बहिनीहरूसँग मेरो अनुरोध के छ भने थुप्रै प्रकारको फेरि जेनजी खुलेको छ, राजावादी जेनजी, त्यसपछि तपाईँको जेनजी अलायन्स, त्यसपछि तपाईँको चाहिँ युथ काउन्सिल, अमेरिकन युथ काउन्सिलसँग नजिक भएको जेनजी, थुप्रै नामहरू तपाईँ हामी देखिराखेका छौँ। उहाँहरूसँग पनि अनुरोध के छ भने तपाईँहरूको आन्दोलन, तपाईँहरूको जुन प्रदर्शन छ, तपाईँहरूकै क्रियाकलापले त्यो कमजोर हुँदैछ। त्यसकारण तपाईँहरू एकाकार हुनुहोस् र परिवर्तन को चाहिँ एजेन्डाहरूलाई स्वीकार गर्नुहोस्। अहिलेको संविधानलाई निर्वाचनभन्दा अगाडि चलाउने दुष्प्रयास गर्नुभयो भने मुलुक चाहिँ अन्त्यहीन हिंसामा जान सक्छ र हाम्रो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू खेलेर हाम्रो यो यति राम्रो तपाईँको चाहिँ ब्युटिफुल कन्ट्रीलाई एउटा चाहिँ नि सिभिल वारको दलदलमा चाहिँ लाने प्रयास हुँदैछ। त्यसबाट पनि हामी सचेत रहनुपर्छ। त्यस कारणले चाहिँ हामी संविधानमा कुनै चेन्जेस गर्न खोज्दैछौँ भने निर्वाचनबाट आउँ र दलहरू मिलेर जो दल ठुलो भएर आउनुहुन्छ संविधानलाई टेकेर जहाँ जहाँ चाहिँ नि परिवर्तन गर्नु छ त्यो गर्नु पर्यो। अब अर्को विषय छ तपाईँको यहाँ दलहरूमा पुस्तान्तरण हुनु पर्यो। अब मैले यहाँहरू माध्यमबाट एउटा निवेदन गर्न के चाहन्छु भने दलहरूले आफ्नो विधान बनाउँछ, त्यो विधान चाहिँ दलीय कानुनभित्र रहेर बनाउनु पर्ने हुन्छ। अब कतिपय कुरा चाहिँ यहाँ कन्ट्राडिक्ट के गर्छ भने कुनै दलको चाहिँ ने विधान हामीले जेसुकै लेखे भए पनि निर्वाचन आयोगले त्यसलाई स्वीकार गर्दैन। राजनीतिक दलहरूसँग सम्बन्धित ऐन कानुनलाई टेकेर हामीले विधान बनाउनु पर्छ। अब कुनै दलमा यदि हामीले एउटा परिकल्पना गर्दैछौँ कि एउटा व्यक्ति दुई पटक मात्रै प्रधानमन्त्री हुनु पर्यो, एउटा व्यक्ति तीन पटक मात्रै मन्त्री हुनु पर्यो, एउटा कुनै व्यक्ति चाहिँ चार पटक मात्रै निर्वाचन जितेर आउनु पर्यो अथवा लड्नु पर्यो, यी यावत चेन्जेसहरू यदि हामीले गर्न खोज्दैछौँ भने अथवा यति उमेर समूहको मान्छे मात्रै दलको अध्यक्ष हुनु पर्यो अथवा जे जे परिवर्तन हामीले गर्न खोज्दैछौँ त्यो परिवर्तन गर्नलाई फेरि राजनीतिक दल सम्बन्धी ऐन कानुनमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन फेरि सडकबाट हुँदैन, त्यो परिवर्तन हुनको लागि पनि संसद चाहियो, त्यो संसदभित्र हामीले कानुन बनाउनु पर्यो र संसदले पास गरेपछि मात्रै त्यो लागू गर्न मिल्छ। अब पपुलारिटीको लागि कुनै कुरो भनिदिउला, मैले तपाईँलाई भनिदिउला लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा हामीले यो यो लेख्यौँ भनेर, तर त्यो लेखेको औचित्य नै हुँदैन। हेर्नुहोस् किन हुँदैन भने राजनीतिक दल सम्बन्धी कानुन ऐन टेकेर त्यो लेख्यो भने त्यसले महत्त्व राख्छ, नभए राख्दैन। अर्को विषय फेरि यहाँ के उठेको छ, उमेर समूहको कुरा धेरै उठेको छ। मैले यसमा एक लाइन खालि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले मेरो पार्टीमा विधान परिवर्तन गर्नु पर्यो, उमेर समूह परिवर्तन गर्नु पर्यो, अध्यक्ष परिवर्तन गर्नु पर्यो भने मेरो पार्टीको सदस्यहरू मिलेर गर्ने हो, मेरो पार्टीको विधान टेकेर गर्ने हो, मेरो पार्टी चाहिँ राजनीतिक दल सम्बन्धी कानुन नियमलाई टेकेर गर्न सकिन्छ त्यो कामहरू। तर बाहिर बसेर तपाईँको पार्टीको अध्यक्ष मन परेन, तपाईँको अनुहार मन परेन भन्दै हिँड्दाखेरि त्यसले कुनै महत्त्व राख्दैन। त्यसैले जेनजी पुस्ताको चाहिँ उमेर समूहको आदरणीय भाइ बहिनीहरूलाई मेरो निवेदन के छ भने अथवा आम नागरिकलाई, तपाईँहरू आउनुहोस् मेरो पार्टीमा, पहिले मेरो पार्टीको सदस्यता लिनुहोस्, मेरो पार्टीको विधानलाई मान्नुहोस् र त्यसपछि तपाईँले मेरो पार्टी तपाईँको पार्टी हुन्छ, त्यसपछि हाम्रो पार्टीमा के के परिवर्तन गर्ने हो गरौँ भनेर चाहिँ हामी अगाडि बढ्ने हो। त्यसैले सडकबाट खालि एउटा दललाई चाहिँ गलत देखाउने गरिकन जुन भाष्य निर्माण गरिएको छ, सबै नेता खराब, सबै चाहिँ तपाईँको पार्टी खराब, सबै यिनीहरू चाहिँ भ्रष्टाचारी भनेर चाहिँ रङ सूचना पनि गएको छ। त्यो गलत सूचनालाई पनि तपाईँहरू जस्तो सञ्चार माध्यमको साथीभाइहरूले भनिदिनु पर्यो। आज तपाईँलाई मैले निवेदन गरौँ कि आज उद्योगपतिहरूमाथि जुन हमला भयो, आज हायत रिजेन्सी बन्द छ, आज तपाईँको हिल्टन बन्द भयो, आज तपाईँको चाहिँ त्यो अटोमोबाइल इन्डस्ट्रीहरू बन्द भयो, चौधरी ग्रुपको फ्याक्ट्रीमा आगो लगाइयो। आज सरकारले डेडिकेटेड लाइनमा महसुल उठाउन चाहिँ पर्छ भनेर चाहिँ लाइनको चाहिँ उद्योगहरूको लाइन काटेको छ, जसले गर्दाखेरि 27वटा कल कारखाना सबै बन्द भयो। बाहिरी रोजगारीमा पनि नेपालीहरू चाहिँ 5वटा मुलुकमा जान पाइँदैन। दुबई, कतार, साउदी, ओमान यो देशहरूमा चाहिँ मलेसियालाई भिसा दिन छोडिसक्यो, आज 3 महिना भइसक्यो। आन्तरिक रोजगारी हाम्रो छैन, बाहिर जान नपाउने, उद्योगपतिहरूमाथि हमला गरिएको छ, जसले गर्दाखेरि एफडिआई हाम्रो देशमा आउन गाह्रो छ। भन्दाखेरि कस्तो सङ्घर्ष हामीले गर्यौँ, कस्तो मुभमेन्ट हामीले गर्दैछौँ कि भोलि गएर हाम्रै युवा पीडित हुनुपर्ने, हाम्रै नेपाल पीडित हुनुपर्ने। यो जेनजी पुस्ताको प्रदर्शनभन्दा अगाडिसम्म एडिबीले एउटा परिकल्पना गरेको थियो, नेपालको जिडिपी ग्रोथ रेट तपाईँको हाराहारी 5% हुन्छ भनेर। आज यो घटना घटिसक्दाखेरि हाम्रो देशको चाहिँ जिडिपी ग्रोथ रेट चाहिँ झरेर 2.67% चाहिँ झरिसकेको छ। यो त फेरि हाम्रै टाउको, हाम्रै अनुहार, हाम्रै निधारमाथि चाहिँ खिसीटुरी उड्याउने अवस्था हो नि त। त्यसैले जुनसुकै आन्दोलन गर्दाखेरि पनि, जुनसुकै सङ्घर्ष गर्दाखेरि पनि नेपाल र नेपालीको समुन्नतितिर, समृद्धितिर त्यो हाम्रो पाइला लम्केको छ कि छैन भन्ने कुरा हामीले देखाउनु पर्यो। र आज एउटा गजबको चाहिँ भाष्य निर्माण के गरिँदैछ भने सबै बदमास, सबै चोर, सबै फन्टु, सबै काम नलाग्ने, यो चाहिँ वास्तविकता होइन। हेर्नुहोस्, हामी लामो समयदेखि हामीले राजनीतिमा काम गरेका छौँ, तर हामीलाई घर परिवार पाल्न गाह्रो छ। त्यसैले खुट्याउनु पनि पर्यो को दोषी हो को दोषी होइन भनेर। र नागरिकमा जाँदाखेरि नागरिकले पनि यो कुराहरूलाई हेर्नु पर्यो र हामी चाहिँ समुन्नत नेपालतिर जाने हो। अब जहाँसम्म निर्वाचनको कुरा छ, मैले केही विषयहरू यहाँहरूमाझ राख्न चाहन्छु। तराई मधेसको आफ्नै समस्या छ। हेर्नुहोस्, तराई मधेसको समस्या के छ भने मधेस र थरुहट आन्दोलनमा झुटा मुद्दा लगाइएको छ।
निर्वाचित सांसदहरू चाहिँ आजीवन कारावासको फैसला सुनाइएको छ। निर्वाचित मान्छेहरूलाई चाहिँ प्रवासमा बस्नुपर्ने अवस्था छ। त्यो झुटा मुद्दाहरू चाहिँ फिर्ता गर्नुपर्ने आवश्यकता छ। मधेस आन्दोलनको लागि त्यो लाल आयोग भन्ने चाहिँ तपाईँको गठन भयो। त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नको लागि हामीले रोस्टम घेर्यौँ। आज लाल आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। टिकापुर घटनाकाण्डमा नाबालक 3 वर्षको मान्छेलाई पनि जेलमा हाल्यो, 12 वर्षको बच्चालाई पनि जेलमा हाल्यो। र तपाईँलाई मैले भनौँ, तराई मधेसको 6 महिनाको शान्तिपूर्ण आन्दोलन हुँदाखेरि त्यसमा 128 जना मान्छेको चाहिँ टाउको र छातीमै गोली ठोकिएको थियो। त्यो पनि उमेर समूह जेनजी पुस्ताकै उमेर समूह थियो। त्यस्तो कुराहरूलाई हामीले हेर्दाखेरि शहीदको पनि जात खोज्दै हिँड्ने होइन, शहीदको पनि क्षेत्र खोज्दै हिँड्ने होइन, शहीदको पनि पार्टी खोज्दै हिँड्ने होइन। नेपाल र नेपालीलाई अधिकार सम्पन्न बनाउनको लागि 4 किलाभित्र जन्मेको नेपाली नागरिकहरू जुनसुकै कुना काप्चामा नेपालमा सङ्घर्ष प्राप्तिको आन्दोलनमा शहीद भएको छ भने त्यसको जात खोज्दै हिँड्ने अवस्था छैन। त्यसैले अहिले तराई मधेसको अवस्था एकदमै आक्रान्त छ, शान्ति सुरक्षाको स्थिति छैन। तपाईँको अस्ति भर्खर 15 दिन अगाडि मधेस प्रदेशको निवर्तमान मुख्यमन्त्री चाहिँ म फलानु पार्टीमा चाहिँ बस्छु भनेर शनाखत गर्न जाँदाखेरि निर्वाचन आयोगको कार्यालय ध्वंसाबाट लखेटिनु पर्ने अवस्था आयो। उहाँको गाडीमाथि आक्रमण भयो। दिनहुँ तपाईँको हत्या भइराखेको छ, दिनहुँ लुटपुट भइराखेको छ, दिनहुँ तपाईँको चाहिँ नि नागरिकहरूको बिचमा चाहिँ द्वन्द्व छ र शान्ति सुरक्षामा खलल पुगेको छ। र प्रहरीले भनेकै डाटा मान्ने हो भने अहिले पनि तपाईँको 1000 भन्दा बढी स्वचालित हात हतियारहरू चाहिँ लुटिएको छ, समाजमा छ। त्यो कुख्यात अपराधीहरू अहिले पनि 7000 को सङ्ख्यामा चाहिँ समाजमा गाउँ गाउँमा छिरेको छ। कसैले आफ्नो आमाको हत्या गरेको छ, कसैले आफ्नो श्रीमतीको हत्या गर्दै हिँडेको छ। र तपाईँले 100मा फोन गर्नुहोस्, प्रहरीले फोन उठाउँदैन। उठिहाल्यो भने पनि के भन्छ भने अहिले जान सकिँदैन, सबै रेकर्ड राख्नुहोस्, पछि हामी आउला भन्छ। कहीँ कतै सुरक्षा छैन। यो काठमाडौँको यो अवस्था छ भने 77 जिल्लाको अवस्था के होला? गृहमन्त्रीजीको अभिव्यक्तिहरू सुन सरकारको गृहमन्त्री हो, मेरो दायित्व छ सबै जनताको सुरक्षा प्रत्याभूति दिने र निर्वाचन गराउने सरकारको मन्त्रीहरूको रवैया हेर्दाखेरि प्रतिशोधमा निर्णय गर्दै हिँड्नु भएको छ। मन्त्रीको सङ्ख्या थोरै छ, मन्त्रालय धेरै छ उहाँहरूसँग र प्रतिशोधमा उहाँहरूले निर्णयहरू गर्दै हिँड्नु भएको छ। सो यो सबै कारणहरू देख्दाखेरि हामी दलहरू चाहिँ के सशङ्कित छौँ भने, हामी केमा चिन्तित छौँ भने, आज हाम्रो राजनीतिक पद्धति, प्रोसेस, प्रक्रिया जुन डिरेल भएको छ त्यसलाई लिकमा ल्याउनको लागि यस्तो नेतृत्व, यस्तो चाहिँ खुट्टा कमाउने नेतृत्व यसरी चाहिँ हिजो भर्खर सम्मान्य प्रधानमन्त्रीजी सम्पादकजीहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो। मैले त उहाँको निरीहता सुन्दाखेरि, उहाँको कुराहरू गराएको अवस्था देख्दाखेरि त मलाई उहाँ जस्तो निरीह व्यक्ति कसरी देशलाई हाँक्न सक्नुहुन्छ, कसरी निर्वाचन गराउन सक्नुहोला भने म चिन्तित छु। यद्यपि हामी उहाँलाई सहयोग गर्नलाई सबै दलहरूले स्वागत गरेको, सबैभन्दा पहिले चाहिँ नि मैले चाहिँ अन्तर्वार्ता दिएँ कि हामी सबै साथीहरूले, सबै पार्टीले चाहिँ निर्वाचन समयमै गराउनको लागि हामी सरकार खोज्दै हिँड्नुपर्छ भन्ने कुरा मैले बोलेको थिएँ। किन भन्दाखेरि यो सरकार रवैया देख्दाखेरि समयमा निर्वाचन गराउने रवैया म देख्दिनँ। आज निर्वाचन सन्मुखमा छ र प्रधानमन्त्रीजी 1.5 महिनादेखि चाहिँ प्रमुख निर्वाचन आयुक्त खोज्दै हिँड्नु भएको छ। अब कहाँबाट खोज्नुहुन्छ, कुन गाउँमा उहाँले भेटाउनुहुन्छ, कहिले भेटाउनुहुन्छ, त्यसको ग्यारेन्टी छैन। त्यसैले निर्वाचन आयुक्त छैन र उहाँ चाहिँ 1.5 महिनादेखि खोजिराख्नु भएको छ। अहिलेसम्म उहाँले एउटा काउन्सिल अफ मिनिस्टरलाई पूर्णता दिन सकिराख्नु भएको छैन। उहाँसँग मान्छे छैन। जो व्यक्तिहरूलाई मन्त्री बनाउनु भएको छ तिनीमाथि धेरै प्रकारको गम्भीर प्रश्नहरू उठेको छ। के जेनजी पुस्ताले गरेको सङ्घर्ष उहाँहरूले यसैको लागि गर्नुभएको थियो त? बिल्कुल होइन, पक्कै होइन। त्यस कारणले पनि एउटा असन्तोष यहाँ देखिन्छ। त्यसैले मलाई के लाग्छ भने हामी सम्पूर्ण राजनीतिक दलहरू संसदभित्र रहेका ठुला भनाउँदा परिवर्तनकारी हामी जस्तो दलहरू हामी सबै मिलेर चाहिँ नि सरकारलाई खोज्दै हिँड्नुपर्छ, समयमा निर्वाचन गराउनुपर्छ र समयमा निर्वाचन गराउन नसक्ने सरकार, खुट्टा कमाउने सरकार यदि बदल्नु पर्यो भने पनि हामीले बदल्नुपर्छ। तर निर्वाचनभन्दा अर्को विकल्प छैन।
र यहाँहरूसँग मैले विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, हाम्रो देशको सुन्दरता, हाम्रो देशको भूअवस्थिति, हाम्रो देशको चाहिँ नि स्ट्राटेजिक म्यापमा जहाँनिर हामी अवस्थित छौँ त्यो देखेर धेरै शक्तिहरू लोभिएका छन् र तिनले नेपाललाई अस्थिर बनाउनको लागि दिनहुँ बैठक गरिराखेका छन्। दिनहुँ तपाईँ हामी बिच हाम्रो भाइ बहिनी नातागोता कुटुम्ब सर सबैलाई चाहिँ उनीहरूले फोड्दै हिँडेका छन्। त्यसैले पनि नेपाल आमाको असली सन्तानहरू, परिवर्तनकारी सन्तानहरू तपाईँ हामी गम्भीर हुनुपर्छ र कसैको ससानो कुरामा हामी लोभिएर नेपाल आमासँग गद्दारी गर्छौँ भने भोलि हाम्रो मुलुकमाथि नै ठुलो प्रश्न छ, ठुलो सङ्कट छ। त्यस कारणले पनि हामी सचेत हुनुपर्छ र यो कुराहरूलाई चाहिँ हामीले एउटा निष्कर्षमा पुर्याउन सक्यौँ भने मात्रै निर्वाचन सम्भव छ, अन्यथा छैन। जेनजी पुस्ताका एउटा सबैभन्दा महत्त्वपूर्ण माग के थियो भने तीनवटा दलका तीनजना नेताहरूको लागि मात्रै गणतन्त्र थियो हाम्रो देशमा। त्यो तीनजना नेता को हो भन्दाखेरि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल। यो तीनजना नेताको लागि मात्रै त्यो 17,000को बलिदानी जनयुद्धमा भएको थियो। 2007 सालदेखि नेपाली काङ्ग्रेसले क्रान्ति गरेका थिए र तपाईँको चाहिँ नि 12 वर्ष 14 वर्ष केपी ओली जेल बसे र यो तीनजना नेताको म्युजिकल चेयर त्यही अनुहार देख्दा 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 उहाँहरूको झेलीको चाहिँ नि तपाईँको शिकार बन्दा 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 प्रत्येक वर्ष चाहिँ एकपटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु पर्ने, तर अनुहार फेरि तिनै दोहोरिने कारणले गर्दाखेरि आम रूपमा मान्छेमा निराशयता थियो। आम रूपमा मान्छे लोकतन्त्र मर्यो भने कतिखेर साबित भयो भने जब नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदको सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिलेर सरकार बनायो, त्यति बेलै मान्छेलाई के लाग्यो भने अब यो देशमा लोकतन्त्र सक्यो, यो देशमा शासन पद्धति सक्यो, यो देशमा कानुनी राज्य रहेन। यो तीनजना नेताले चाहिँ म्युजिकल चेयर गर्ने, राति बस्ने, बिहान खाजा खाने, एउटा व्यापारीको घरमा बस्ने, जे भोलि बिहान बिगुल फुक्दियो त्यही नेपालको चाहिँ कानुन हुने एउटा जुन दम्भ थियो, त्यो दम्भको विरुद्धमा हामीले आन्तरिक सङ्घर्ष गर्दै गर्दाखेरि हामीले सकेका थिएनौँ। दलभित्र लोकतान्त्रिकरण गर्न हामीले सकेका थिएनौँ। हामी निरीह अवस्थामा थियौँ, हामी परम्परागत अनुशासनमा बाँधिन बाध्य भएका थियौँ। त्यसकारण त्यसको विरुद्धमा, दलहरूको अधिनायकवादको विरुद्धमा, यो तीन ठुला दलका तीनजना टाउके नेताहरूको चाहिँ सिन्डिकेटको विरुद्धमा एउटा जनमत चाहिँ आएकै थियो। त्यो जरुरी पनि थियो, त्यो आवश्यक पनि थियो। त्यस कारणले सबै दलका चाहिँ दोस्रो तेस्रो तहका नेताहरूले त्यसलाई हामीले ठुलो ठुलो हेरेर मात्रै बस्यौँ, हामी त्यसको विरुद्धमा सडकमा गएनौँ। मैले तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज दलीय पद्धतिमा हामी छौँ। नेपालमा लगभग 46 लाख चाहिँ तपाईँको पूर्णकालीन कार्यकर्ता छ सबै पार्टीहरूमा र 46 लाख पूर्णकालीन कार्यकर्ताहरू अथवा क्रियाशील सदस्यहरू भएको पार्टीहरू भोलि सडकमा ओर्लियो भने अवस्था के होला भन्ने हामीले आकलन गर्न सक्छौँ। त्यसैले पार्टीहरू किन ठुल्ठुलो हेरे भन्दाखेरि दलपतिहरूको जुन अन्याय थियो, यो तीनजना नेताहरूको जुन म्युजिकल चेयरको चाहिँ घुमाइ थियो, त्यसले मान्छे आजिज भएका थिए। र नयाँ पुस्ताका भाइ बहिनीहरू नागरिकता बनाउन लाइन लाग्नुपर्ने, पासपोर्ट बनाउन लाइन लाग्नुपर्ने, तपाईँको एनओसी लिनको लागि 2 लाख रुपियाँ चाहिँ घुस दिनुपर्ने है, उहाँहरू देशभित्र चाहिँ शिक्षा आर्जन गर्ने त रोजगारी नपाउने, एउटा सानो तपाईँको इन्टर्नसिपमा गयो भने दिनको 100 रुपियाँ मात्रै पाउने, यो सबै अवस्थादेखि आक्रान्त भएर उहाँहरू आधुनिक टेक्नोलोजीलाई प्रयोग गरेर एउटा गोलबद्ध हुनुभयो र आफ्नो विचारलाई सडकमा प्रस्फुटित ढङ्गले राख्नुभयो। त्यस कारणले उहाँहरूलाई सलाम छ। यो आन्दोलनको सबभन्दा ठुलो उपलब्धि नै यही हो कि पार्टीहरूको हायरार्कल अवस्थालाई चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो हायरार्कल अवस्थालाई चाहिँ नि मेटिया मेटान्न पार्नुभयो। त्यसैले जेनजी पुस्ताको आन्दोलनको सकारात्मक पक्षलाई हामीले सलाम गर्नुपर्छ र दलीय पद्धतिमा हामी दलहरू चाहिँ नि सरकार सहभागी हुनुपर्छ निर्वाचनमा, तर सरकारको रवैया चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति दिने खालको देखिँदैन। सरकारको रवैया चाहिँ आर्थिक क्षेत्रमा भएको चुनौतीहरूलाई सामना गर्ने खालको देखिँदैन। त्यसैले सरकारलाई चाहिँ हामीले खबरदारी गर्नुपर्छ र फेरि पनि नेपालीहरू उठ्छ, नेपालीहरू स्वाभिमानी हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामीलाई गर्व छ। कसैले यसमाथि औँला उठाउँछ भने हामी सडकमा आउने नै छौँ भन्ने प्रतिबद्धताको साथ आफ्नो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ लोकतान्त्रिक समाजवादी पार्टीका महासचिवज्यूलाई।
हामीले निरन्तर बहस गरिरहेका छौँ। अब हाम्रो बिचमा एकजना व्यक्ति हुनुहुन्छ जो जेनजी आन्दोलनमा उहाँ सक्रिय सहभागिता जनाउनु भयो र जेनजीहरूको अभिभावकको रूपमा उहाँले विभिन्न ठाउँमा आफ्ना विषयहरू राख्दै आउनुभएको छ। उहाँको महत्त्व मुख्य कुराहरू के हुन्, एजेन्डाहरू के हुन्, अब के हुन्छ, के भइरहेको छ, जेनजीको सरकारले राम्रो काम गर्न सकेन भन्ने आलोचना तीव्र भइरहेको छ, त्यसले चाहिँ चुनाव गराउन सक्दैन भन्ने पनि आलोचना भइरहेको छ। यस विषयमा पनि मान्छेहरूले कुरा उठाइरहेका छन् कि अहिले बनेको जेनजी सरकारले जेनजीको त्यो आन्दोलनबाट बनेको सरकारले चुनाव गराउन सक्छ कि सक्दैन, यो विषयमा र जेनजीहरूको चाहना र भावनालाई बुझेर तपाईको संविधान संशोधन गरेर जानुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। जेनजीहरू बीच पनि लडाइँ र एक खालको कुराहरू, त्यो मनमुटावका कुराहरू भइरहेका छन्। जेनजी को भन्ने कुरा पनि अहिले त अन्यलको अवस्थामा पुगेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यी समग्र विषयलाई आफ्नो मुख्य कुराहरू के हुन् त्यो राखिदिन हुन म नेपाली सेनाका पूर्व सेनानी हुनुहुन्छ माधव कुमार सुन्दर खड्का, उहाँलाई म आफ्नो विचार राखिदिन विनम्र अनुरोध गर्दछु।
Thank you very much. मलाई यस रिपोर्टर्स क्लबमा यो मौका दिनुभएकोमा आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म यस जेनजी आन्दोलनमा शहादत वीरगति प्राप्त गर्नुहुने शहीदको सम्मान गर्दै र घाइतेहरूप्रति मेरो पूर्ण रूपमा उहाँहरूको साथ रहनेछ भन्ने भरोसा दिन चाहन्छु। र अहिले पूर्व वक्ता साथीहरू, मैले यहाँ मेरो जिल्लावासी नेता कुन्दन राज काफ्ले, नेपाली कङ्ग्रेसका, नेकपा एमालेका निरज आचार्य, नेकपा माओवादीका हिमाल शर्मा, साथै मैले यहाँ मधेसवादी दलका नेता मेरो छेउमा हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र झाला, तपाईँ कुन पार्टीको भनेर सोधेँ, एकछिन अल्मलिनुभयो। किनभने यो देशमा अब केही शक्तिहरू जुन आफूलाई यो देशको हन्डी खाएर 2046 सालदेखि 2062 सालसम्म र 2062 सालसम्म हालसम्ममा जुन किसिमले एउटा सामन्तवाद र जहानिया शासनको, राणा शासनको भन्दा पनि बढी रूपमा उहाँहरूले जुन किसिमले एउटा देशलाई एउटा भ्रष्टाचारमय बनाउनु भयो, त्यसैको आवाज, त्यसै त्यो भ्रष्टाचारको विरोधमा नै यो जेनजी आन्दोलन भएको कुरा सर्वविदित छ, त्यो मैले दोहोऱ्याइरहनु पर्ने छैन। अब म मेरा मित्रहरूलाई के प्रश्न गर्न चाहन्छु भने उहाँहरू कुन चाहिँ पार्टीभित्रको, नेपाली काङ्ग्रेसको उहाँ कुन चाहिँ समूहको हो? यही पैसा राख्ने भाउजू समूह हो कि अरू गगन थापा शेखर समूहको हो, त्यो मलाई प्रस्ट्याइदिन म उहाँलाई सबैभन्दा पहिला यो कुरा राख्न चाहन्छु। त्यसै गरी एमालेको जुन निरज आचार्य नेता हुनुहुन्छ, उहाँ बाको कुन चाहिँ समूहको हो कि भीमराव जस्तो विद्या भण्डारी समूहको, त्यो पनि प्रस्ट्याइदिन म अनुरोध गर्न चाहन्छु। र साथै विद्यार्थी नेता हिमाल शर्मालाई पनि म के भन्न चाहन्छु भने सुप्रिमो प्रचण्डले लगाएको घडी र उनको छोरीले बोकेको ब्याग भिरेर हिँड्ने समूह हो कि अलिकति जनार्दन जस्तो विद्रोही स्वर भएको समूह, पहिला यो प्रश्न पारिदिन हुन मेरो हार्दिक अनुरोध छ। अब मैले यो नेपालमा केही राजनीतिक शक्तिहरू अब आउने परिवेशमा देखा पर्छन् मैले अनुमान गरेको छु। यी हन्डी खाएर बस्ने तीनवटा पार्टीहरू अब एकसाथ चुनाव लड्न आए हुन्छ। नेकपा माओवादी, नेकपा एमाले र नेपाली काङ्ग्रेस, तपाईँहरूलाई हामी जम्मा एउटा शक्ति मानेर हिँड्नेछौँ। त्यसै गरी गजेन्द्र नारायण सिंहले सुरु गर्नुभएको नेपाल सद्भावना पार्टी अन्तर्गत टुटफुट र छुट हुँदै आज आफ्नो पार्टी बिर्सेको डाक्टर सुरेन्द्र झालाई पनि एकमुष्ट रूपमा मधेसवादी समूह एक भएर आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। र अरू दुईटा समूहहरू, हर्के सम्पाङको एउटा समूहलाई म एउटा मान्यता दिन चाहन्छु। त्यसै गरी रेशम चौधरीको आफ्नो जुन विवादित भए तापनि भूमिपुत्रहरूको राजनीतिक सङ्गठनलाई पनि म एउटा किसिमले मान्यता राख्छु। र यी सबै समूहहरू मिलेर आउँदा पनि अब हामीले जेनजीको नेतृत्वमा बन्ने एउटा नयाँ राजनीतिक पार्टीमा XYZ मिलेर बन्ने हाम्रो आगामी हप्ता नै हाम्रो पार्टी दर्ता हुनेछ। यी सम्पूर्ण समूहहरूसँग हामी भिडेर चुनाव लडेर हामी 2/3 बहुमत ल्याएर जेनजीको मनोभावना अनुसारको सरकार बनाएर संविधानका सम्पूर्ण धाराहरू परिवर्तन गरेर जुन अहिलेको संवैधानिक निकायहरूमा जुन एउटा झोलेहरूलाई भर्ती गर्ने र नियमनकारी निकाय अख्तियार लगायत संविधान निकाय र न्याय दिने निकाय अदालत लगायत सम्पूर्ण निकायहरूमा जुन झोलेहरूको भर्ती केन्द्र बनाएर जुन बर्मलुटलाई छुट दिएको छ, त्यो सम्पूर्ण रूपमा हाम्रो चुनावपछिको नयाँ सरकारले त्यसलाई सम्पूर्ण रूपमा यो जुन झोले परम्परालाई नै खारेज गरेर एउटा जेन्जीको मनोभाव अनुसारको नयाँ नेपालको हामीले एउटा परिकल्पना गरेको छौँ। त्यसमा हामी सम्पूर्ण रूपमा सफल हुनेछौँ भन्ने हामीलाई विश्वास तथा गर्व छ। अब मैले साथीले उठाउनु भएको प्रश्नको भन्न चाहन्छु, यो सरकारले जेन्जीको मनोभावना अनुसार चलेको छ छैन, यसले निर्वाचन गर्न सक्छ सक्दैन। यो एउटा जेन्जीको मनोभावना बनेको सरकारको चौतर्फी विरोध आइरहेको छ। सर्वदलीय अस्ति बैठक भयो जहाँ जेन्जी समूह र जुन पुराना शक्तिहरूका पार्टीहरू बिचकै अन्तर्क्रिया भएको छ र विभिन्न विरोधाभासहरू पनि सुरु भएको छ र यो सरकारलाई गिराउने खेल, गृहमन्त्रीलाई बदल्नुपर्छ भनेर खेलहरू पनि बाहिर आवरणमा आइरहेको छ। तर तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकारले आफ्नो तोकिएको समयमा फागुन 21 गते नै चुनाव गर्छ। त्यसको लागि सम्पूर्ण पत्रकार महोदयहरूलाई पनि यो सरकारको गरेको गल्तीहरूलाई छुट्याउँदै यो सरकारलाई पूर्ण रूपले समर्थन गरेर एउटा शान्ति सुरक्षा र अमन चयन गरेर एउटा निर्वाचनमय वातावरण बनाइकन चाँडोभन्दा चाँडो हामीले फागुन 21 मै निर्वाचन गरेर जेन्जीको मनोभाव जुन भावना अनुकूलको नयाँ एउटा नेपालको हामीले परिकल्पना अनुसार हुनेछ भन्ने मेरो पूर्ण ठम्याइ छ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।